मलाई माफ गरिदिनु होला, तपाईँको बिहेमा आउन भ्याइनँ मैले। यति चटारो किन पर्यो?
जस्तै जिग्री पाँडे कक्रोच, उहाँहरूलाई पनि मेरो साथीले निम्ता दिनुभएको हो कि म आफै, मेरो त दिमागै एम्टी थियो, कहाँ के भइरहेछ भन्ने कुरै मैले सोच्न सकेको थिइनँ।
त्यस्तै हो, ठुलो सुनामी आउनु अगाडि एकदम सुनसानै हुन्छ अरे क्या। अलिकति भन्यो अघि टाइम पनि चाचाडै आइपुग्नु भयो होइन,
मेरो बानी नै त्यही हो, तिमीलाई थाहा छ त।
हतारले गर्दाखेरि त्यही भएर त्यो सर्टै चेन्ज हुँदो रहेछ नि त।
किन?
अस्ति हामीले एउटा फोटो हेरेको थियौँ नि त, त्यो हतार हतारमा हो लुगा चेन्ज भएको। कस्तो हुँदो रहेछ त विवाह पछिको लाइफ?
बिहान उठ्दा चाहिँ यसो पल्टेर यसो हेरेको, लामो कपाल मात्र देखेँ कि ला कहाँहरू सुतेछु भन्ने जस्तो फिल भएको थियो। मलाई चाहिँ उसको स्माइल एकदम मनपर्छ, स्माइल चाहिँ एकदमै मनपर्छ।
स्माइलमा फिदा।
यस्तो हुँदो रहेछ कि
तपाईँ स्याङ्जाली, उहाँ झापाली।
झापाली स्याङ्जाली राम्रो कोलाबोरेसन हुन्छ हाम्रो भनेर। यो लास्टै लाज लाग्दो रहेछ है। यो
विवाह पछिको प्रेम कि प्रेम पछिको विवाह?
मैले जहिले पनि पहिल्यैदेखि भन्ने गर्थेँ, विवाह पछिको प्रेम, विवाह अघिको प्रेम मैले एक्सपिरियन्स गरिसकेको छु।
ऐना अगाडि नेकेड हुनुभएको छ
त्यो किन भनेर सोद्धा नि हुन्छ,
किन? र आज फाइनली चाहिँ नि हामीले निम्त्याएका छौँ देशकै चर्चित लोकप्रिय तपाईँको प्रिय कलाकार अनि नवविवाहित दुलाहा बले बोरो यानि कि सागर लम्साल आज स्टुडियोमा आइसक्नु भएको छ। रमाइलो कुरा चाहिँ के हो भनेदेखि उहाँको एउटा बानीमा सुधार आएछ। मैले 2 बजे भनेको 2 बज्नलाई 5 मिनट हुँदाखेरि ट्याक्रेक आइपुग्नु भएको भने टाइमको पङ्क्चुअलिटी चाहिँ राम्रो भएछ।
तर सेटअपको पङ्क्चुअलिटी चाहिँ भएन।
के हो त यो विवाहपछि आएको परिवर्तन हो? मैले सरी, म माफी चाहन्छु तपाईँसँग, मैले कुराएँ तपाईँलाई। टाइम भनेको ठ्याक्कै टाइममा आइपुग्नु भयो,
टाइममा आउने टाइममा जाने भन्ने एउटा सिद्धान्त छ मेरो, तर भएन।
पहिला त त्यस्तो थिएन।
पहिला चाहिँ थिएन, अलि अहिले चाहिँ छ।
भनेपछि यो बिहेपछि श्रीमतीले कुट्छन् भन्दै सुनेको थियो, हो रहेछ क्या हो?
होइन, आफ्नो एक्सपिरियन्स भनेर हो क्या तिम्रो?
होइन, टाइममा लुगा धोयो भने खानासाना पकाउने, बच्चा पछि सुतायो भने चाहिँ बुढीले कुट्दैन।
होइन, यस्तो भयो मेरो, अब अहिले चाहिँ एकदम स्केड्युल चाहिँ टाइट छ। अहिले पनि म फिल्मको वर्कसपबाट निस्केको हो कि, त्यो कारणले गर्दा चाहिँ ठ्याक्कै टाइमिङमा परेको हो।
तपाईँ फिल्म वर्कसप लज्जा शरणम होइन, लाज शरणम
लाज शरण
हिरो
क्यारेक्टर एक्टर
क्यारेक्टर हो। अलिकति बडी बल्की बनाउनु चाहिँ फिल्मको लागि हो कि म्यामले अलिक मजाले खानासाना खुवाउनु भएर ज्यान मोटाएको हो भनेर फिल्मको लागि?
होइन, यो फिल्मकै लागि हो, फिल्मकै लागि हो।
अनि खुवाउने चाहिँ म्याम होला नि त मजाले।
सबै हुनुहुन्छ घरमा, अब कसले खुवाउने?
ल सुरु गरौँ त अलिकति। अब नहुँदा तपाईँ एकदमै नवविवाहित दुलाहा हुनुहुन्छ, धेरैको जिज्ञासा कस्तो हुँदो रहेछ त विवाहपछिको लाइफ?
ओके,
र बिहान उठेर हेर्दा आइ यो को केटी हो भने जस्तो हुन्छ कि हुँदैन?
हुँदैन, मेरो एज युजुअलै छ। मेरो पहिला बिहे अगाडि जस्तो दिनचर्या हुन्थ्यो, अहिले पनि त्यस्तै छ, केही चेन्जेस चाहिँ छैन।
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 तर तपाईँ अलि हतार हतार गर्नुहुन्छ र
केमा?
अलिकति भन्यो अघि टाइम पनि चाचाडै आइपुग्नु भयो होइन,
मेरो बानी नै त्यही हो, तिमीलाई थाहा छ त।
हतारले गर्दाखेरि त्यही भएर त्यो सर्टै चेन्ज हुँदो रहेछ नि त।
सर्ट कि सर्ट?
सर्ट नै टी सर्ट सर्ट नै।
ए किन?
अस्ति हामीले एउटा फोटो हेरेको थियौँ नि त, त्यो हतार हतारमा हो लुगा चेन्ज भएको।
होइन, त्यो चाहिँ कस्तो हो भन्दा मैले लाउने ड्रेस उसलाई मिल्ने, उसले लाउने ड्रेस मलाई मिल्ने भयो त्यो
खासमा त्यो कसको चाहिँ सर्ट हो त्यो भन्नुहोस् न, सर्ट आज जनता जान्न चाहन्छ।
त्यो मेरो हो।
तपाईँ आफ्नै हो ए भनेपछि म्यामले लाउनु भयो।
एक्सचेन्ज भएको
ए त्यति रमाइलो त कहाँ पोखराको हो त्यो?
हो।
हनीमुन पोखरा जानुभयो?
मेरो घरै पोखरा हो, त्यही भएर म पोखरा गएको।
होइन, स्याङ्जा हो नि घर त।
स्याङ्जा चाहिँ पुर्ख्यौली भयो, स्याङ्जामा पनि घर छ, पोखरामा पनि छ।
ए ए भनेपछि टन्न पैसा कमाएर राख्नु भएको रहेछ होइन?
त्यो होइन, त्यो मेरो भन्दा पनि अङ्कलको घर हो।
ए
अब अङ्कलको भने मेरो आफ्नै त भयो। अलिक पसिना आयो यार, गर्मी
पसिना, तपाईँलाई पहिलो प्रश्नले पसिना पसिना बनाए।
पसिनै पसिना बनायो। गर्मी पनि अत्याधिकै छ, एकदमै छ।
उदुमै छ। के हुँदो रहेछ अलिकति सुनाउनु न। आज तपाईँसँग अलिकति भलाकुसारी लामो समयपछि भेटघाट भएको छ होइन?
मैले पनि इन्टरभ्यू
मलाई माफ गरिदिनु होला, तपाईँको बिहेमा आउन भ्याइनँ मैले।
त्यही त मैले कस्तो एक्सपेक्ट गरिरहेको थिएँ तिमी आउँछौ
अलि भ्याइनँ।
त्यही त बिजी पनि छौ, मैले थाहा हुँदा हुँदै पनि निम्तो गरेँ नि त।
ल खासमा त भन्नु त आजको दिनमा तपाईँको सबैभन्दा इन्डस्ट्रीको सबैभन्दा प्रिय प्रिय मान्छेहरू आज रिसाउनु भएको छ अरे। सागर लम्साल बलेले बिहे चाहिँ यस्तो अचानक गरिदिनु भयो कि त्यो मेरो लागि पनि सरप्राइज थियो क्या। तपाईँले विवाह गर्नुभएछ, तपाईँको एउटा फोटो पोस्ट भयो, त्यसपछि चाहिँ केही साथीहरूले मलाई फोन गर्नुभयो क्या, अनि सागर सरको बिहे भएको होला, बिहे भएको हो, बिहे भएको हो भनेर, होइन होला त्यो सुटिङको होला, सुटिङको होला भनेर हिँडेको क्या म चाहिँ।
अनि मलाई थाहा छ किनकि लगभग इन्डस्ट्रीमा सबभन्दा नजिकको मान्छे प्रभात लामा हो।
अनि तर त्यही मान्छे चाहिँ एकदम यति टाढा भयो कि।
अनि अलि टाढा भन्दा पनि त्यो यस्तो अचानक भयो कि म आफै कन्फ्युज भएँ कि बिहे सकिँदा प्याकअप ल घर जाने हो भन्ने टाइप्सको भएको थियो मलाई चाहिँ होइन।
ए
अनि मलाई थाहा छ प्रभात लामालाई कति चाहिँ फोन आयो होला भनेर चाहिँ मैले फिल गर्न सक्छु।
तर त्यो यस्तो तपाईँलाई केही पनि थाहा भएन त्यसो भए त्यो बिहे गर्ने बेलामा हतार हतार?
के चाहिँ हतार हतार भयो। कस्तो हुँदो रहेछ भन्दा अब यो एउटा कुरा चाहिँ के सत्य रहेछ भन्दा जन्म, मृत्यु र विवाह भन्ने चिज माथिबाट लेखेर आएको हुँदो रहेछ भन्थेँ म आफै, तर हो नै रहेछ भन्ने चाहिँ प्रुफ भयो।
हुने रहेछ। यति चाँडो हतार गरेर जस्तै कि तपाईँको प्रिय मान्छेहरू, अब मलाई त छोडिदिनुहोस् होइन, तपाईँका अझै पनि धेरै साथीहरू साथीभाइ रिसाउनु भएको होला, धेरै गुनासो गरिरहनु भएको थियो अस्ति प्रेस मिटमा भेट्दा पनि।
अनि कति धेरै जसो त खुसी पनि हुनुहुन्छ नि, कमसेकम बिहे चाहिँ गर्यो यसले भनेर।
यति चटारो किन पर्यो कि म्यामसँग भेट गर्दाखेरि ठ्याक्कै डेटिङ जाँदाखेरि देख्नुभयो अब घर परिवारले ल बिहे गरिहाल्नु भनेर समातेर?
होइन होइन होइन, मेरो टोटल्ली अरेन्ज म्यारिज हो, अरेन्ज म्यारिज हो।
अरेन्ज म्यारेज हो?
के भयो भन्दा अब मेरो पनि त्यो चिना हेराउँदा एउटा टाइमसम्म टाइमभित्रमा गर्नुपर्ने, त्यसपछि त्यो कट्नु हुँदैन भन्ने थियो, त्यो कारणले चाहिँ एकदमै हतार गरेँ।
ए ए मैले सुनेअनुसार 2 वर्षदेखि प्रेममा हुनुहुन्थ्यो अरे तपाईँ?
थिएन, मैले एक हप्ता अगाडि भेटेको उसलाई। एक हप्ता अगाडि शनिबार भेटेको, आइतबार बिहे भएको।
ए कहाँ भेट्नुभयो उहाँलाई?
आठौँ दिन।
हस्पिटल गएर भेट्नुभयो कि उहाँ नर्स हो जस्तो लाग्छ मलाई, होइन?
होइन होइन, नर्स हो होइन, यस्तो मेरो बहिनी हुनुहुन्छ समीक्षा, अनि समीक्षा थापा श्रेष्ठ हुनुहुन्छ, जेबिन जेबेसको मम्मी।
ए
अनि उहाँले देखाएको हो उहाँलाई चाहिँ, अनि पहिलो नजरमै मन पर्यो, गफसफ भयो, लगभग 5-6 दिन गफ भयो।
ए
अनि त्यसपछि त
तपाईँले के कुराले चाहिँ ल यो चाहिँ डन भन्ने कुरा आयो तपाईँलाई? जस्तै कि हुन्छ नि, तपाईँले त यो समयसम्म तपाईँको लागि चाहिँ तपाईँको जीवन नजिक नजिक मान्छेहरू धेरै देख्नुभयो तपाईँले चाहिँ नि, कलाकारिताको हिसाबमा चाहिँ सुन्दरताको हिसाबले सुन्दरी सुन्दरी युवतीहरू त कति देख्नुभयो होला होइन?
किन मेरो वाइफ सुन्दरी हुनुहुन्न?
अथवा म तपाईँसँग विवाह गर्छु भन्ने हुनुहुन्छ
सुन्दर हुनुहुन्न र मेरो वाइफ हुनुहुन्छ नि होइन, भयो त सकियो।
होइन? त्यो एउटा हुन्छ नि, एउटा पोइन्टमा चाहिँ ल ठ्याक्कै भन्छ उहाँ अरू सबैलाई रिजेक्सन, उहाँलाई चाहिँ एस चाहिँ किन भने क्या, त्यही त भन्दैछु त।
अनि त्यही त मैले भन्न, जन्म मृत्यु र बिहे चाहिँ माथिबाट लेखेर आएको हुन्छ
ए त्यो आज त प्रुभ भयो।
प्रुफ भयो। मैले अघि नै भने त, को मान्छे कतिखेर कहाँ गएर मनपर्छ भन्ने पनि थाहा नहुँदो रहेछ है।
के रहेछ त भनेपछि विवाह अगाडि चाहिँ उहाँको स्पेसल चिजहरू, उहाँको आनी बानी केही कुराहरू पत्ता लागेन होला। अहिले बिहे गरेको काफी 1 महिना जति भयो होला, के रहेछ त उहाँसँगको आनी बानी स्पेसल?
ल होइन, एक महिनामा लगभग धेरै कुराहरू थाहा हुन्छ नि त होइन।
मैले जस्तो सोचेर बिहे गरेको थिएँ, मैले उमा चाहिँ त्यही नै पाएको छु, नो चेन्जेस एट अल।
सोच चाहिँ कस्तो थियो तपाईँको?
अब कस्तो भन्ने, अब त्यो डिस्क्राइब गर्नै सक्दिनँ नि।
वर्णन गरेर नसकिने।
मेरो फ्यामिलीलाई टेक केयर गर्ने चाहिँ म बिहे गर्छु भन्ने सोच थियो, मैले उमा त्यही नै पाएँ अहिलेसम्म चाहिँ।
Wife material.
Exactly.
झट्ट श्रीमती भन्ने बित्तिकै झट्ट उहाँको के कुरा चाहिँ तपाईँको नोटिसेबल हुन्छ नि, कसैको आँखा, कसैको स्माइल भन्ने हुन्छ नि त,
होइन, ऊ मलाई चाहिँ उसको स्माइल एकदम मनपर्छ, स्माइल चाहिँ एकदमै मनपर्छ।
स्माइलमा फिदा।
यस्तो हुँदो रहेछ कि अब हिजो दिनसम्म पो एक्लै थिएँ, काम गर्दा पनि काममा जाँदा पनि एक्लै होइन, कुरा सेयर गर्ने साथीभाइहरू हुन्थेनन्। कमसेकम अहिले मेरो श्रीमती भन्दा पनि मैले चाहिँ बेस्ट फ्रेन्ड पाएको छु भनौँ न।
तपाईँलाई भएको छैन अहिले यस्तो जति कामसाम गऱ्यो ऱ्यान्डम घर जाँदाखेरि कुन चाहिँ केटी हो आइपुग्यो होइन, ए म त विवाहित पो हो त, मेरो श्रीमती पो हो त भन्ने जस्तो त्यो ए
त्यो त यस्तो हो, बिहे गरेको भोलिपल्टै बिहान बिहान पख म कन्फ्युज भएँ को आयो भनेर। मलाई भएको बिहे भएको भोलिपल्ट चाहिँ भएको, झट्ट निन्द्राबाट बिउजेँ, यसो हेरेँ लेडिज छ, एकछिन सक पऱ्यो।
हो ए
अनि पछि ए हत्तेरी म त म्यारिड पो हो त भन्ने भयो।
धेरै समय लामो धेरै समयसम्म चाहिँ विवाह गरेको हुने हेबिचुअल भइसकेको हुँदैन नि त होइन।
हुँदैन एक्ज्याक्टली।
अनि घरमा जाँदाखेरि ठ्याक्कै ए अँ म त विवाहित पो हो त, अनि फेरि काम गर्दै
अनि लभ म्यारिज भइदिएको भए सँगै भइन्थ्यो होला, केही हुन्थ्यो होला। तर मेरो त अरेन्ज म्यारिज, सिधै एक हप्तापछि बिहे भएको हो नि त। अनि त्यो बिहान उठ्दा चाहिँ यसो पल्टेर यसो हेरेको लामो कपाल मात्र देखेँ कि ला कहाँ आएर सुतेछु भन्ने जस्तो फिल भएको थियो। अनि पछि यसो दायाँ बायाँ हेरेँ, मेरै रुम हो। अनि पछि झट्टै याद आयो, अँ यार मैले त हिजो बिहे गरेको हो नि त भन्ने फिल भएको। त्यो चाहिँ हुँदो रहेछ।
विवाह पछिको प्रेम कि प्रेम पछिको विवाह?
मैले जहिले पनि पहिल्यैदेखि भन्ने गर्थेँ, विवाह पछिको प्रेम, विवाह अघिको प्रेम मैले एक्सपिरियन्स गरिसकेको छु। त्यही भएर विवाह पछिको प्रेम अलि इन्ट्रेस्टिङ, लाइफलाई पनि अलि इन्ट्रेस्टिङ वेमा लगौँ भनेर।
जस्तै कि कतिको फोन सोन गर्ने, अब तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर कतिको फोनहरू गर्नु छ?
त्यस्तो छैन,
छैन।
किनकि ऊ आफै बिजी हुन्छ हस्पिटलमा। अब ब्रेक
भनेपछि तपाईँले गर्नुहुन्छ फोन?
नै उसको ब्रेक हुँदा चाहिँ कल आउँछ, नभए म आफू पनि काममा बिजी भइरहेको हुन्छु। अब भदौ 22बाट फिल्म मुभीको सुट सुरु छ, त्योभन्दा अगाडि सिरियलको स्टक खिच्न बाँकी छ, अनि 5-6 वटा म्युजिक भिडियो छ, त्यो सकिएर फ्लोरमा जाँदा ठ्याक्कै टाइम भदौ 22 हुन्छ।
एक्सपिरियन्स अलिकति सुन्नु पर्ने मलाई त भर्खर भर्खर बेहुला हुनुहुन्छ, किनभने तपाईँ बेहुला भनेर कसरी थाहा पाउँछु भन्ने मैले चाहिँ ए दर्शकले थाहा पाउनु देख्नु चाहिँ देख्नुहुन्न, तल चप्पल चाहिँ लाउनु भएको छ उहाँले, भनेको सालीले जुत्ता लगाएपछि उहाँले चप्पल लाएर हिँड्नु भएको छ।
होइन, म फेरि म चाहिँ चप्पल लभर हो। मलाई जुत्ता भन्दा पनि I always prefer slipper कि चप्पल लाएरै हिँड्ने हो म।
ओके,
अझै
गाडीमा हिँड्दा त ठिकै हो नि, बाइकमा त कहाँ चप्पल लाएर हिँड्नु, अब हिँड्ने मान्छेले चप्पल कहाँ लाएर हिँड्ने,
होइन, मैले पहिला बाइक कुदाउँदा पनि म चप्पल लाएरै हिँड्थेँ।
चप्पल है। कस्तो रह्यो अब माग्ने दिनको सम्झना गरौँ न, तपाईँ अब विवाह गर्ने भनेपछि उहाँको परिवारसँग
यही विवाहको मात्र प्रश्न नगरौँ कि।
होइन जाउँला हामी, के छ र अलिकति दर्शकले चाहिँ जान्न चाहेको कुरा नि यही छ नि। तपाईँ चाहिँ जस्तै कि अब एउटा कलाकारले तपाईँले चाहिँ अब धेरै सिनेमा अथवा धेरै चाहिँ नि म्युजिक भिडियोमा अथवा सिरियलमा चाहिँ बिहे गरेको चाहिँ अनुभव छँदैछ। रियल लाइफमा चाहिँ अब केटी माग्न जाने भनेपछि त जानुभयो होला परिवारसहित, त्यो एक्सपिरियन्स कस्तो हुँदो रहेछ सुनाउनु अलिकति भनेर।
परिवारसँग गइनँ म बहिनी दुईवटा बाबु म गयो, उताबाट उसको मम्मी र ऊ आएको थियो।
ए
अनि भेट भयो, गफसफ गरियो। गफसफ गरेपछि मैले मेरो आफ्नो सबै कुराहरू हिजोको दिनमा के थियो, आजको दिनमा कस्तो छ, भोलिको प्लान के छ, मैले सर्लक्क उसलाई सबै कुरा डिटेलली भने।
ए
अनि उसले पनि सबै कुराहरू भन्यो। अनि त्यो भन्ने बित्तिकै मलाई दुई चारवटा कुराहरू चाहिँ ठ्याक्कै आफूसँगै मिलेको जस्तो फिल भयो कि, जस्तै मेरो ड्याडी होइसिन्न, उसको पनि बाबा हुनुहुन्न, लगभग 2.5 वर्ष अगाडि बित्नु भएको। अनि
हाम्रो प्रिय गायक पनि हुनुहुन्छ, उहाँको ड्याडी लोक गायक हुनुहुन्छ।
त्यो कुरा रिलेट भयो कि।
ए
अनि त्यसपछि उसले परिवारप्रति गर्ने दायित्व, उसले परिवारलाई म भोलिको दिनमा मेरो परिवारलाई कहाँ लान्छु भनेर सोचे, एउटा सोचाइ हुन्छ नि, त्यो सोचाइहरू पनि मिल्यो कि कतिपय चिजहरू चाहिँ हुन्छ नि, थट चाहिँ मिल्यो कि मेन।
ए
अनि त्यसपछि ओके भन्ने, यति केटी ओके भन्ने भयो, सायद उसलाई पनि यतिको केटा ठिक हुन्छ भन्ने जस्तो भयो होला, त्यही भएर मिल्यो।
भयो होला। अनि त्यसपछि चाहिँ अनि बिहेको जग्गेमा बस्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स कस्तो रह्यो?
त्यो चाहिँ साँच्चै भन्ने हो भने मलाई त्यो चाहिँ फिलै भएन, किनकि अब म्युजिक भिडियो सिरियलमा लगभग धेरैचोटि मण्डपमा बसेको अनि धेरैचोटि बेहुलाको ड्रेसमा देखिसकेको छु नि त। अनि त्यही भएर त्यस्तो इन्ट्रेस्टिङ चाहिँ लागेन मलाई। त्यो हुन्छ नि
ए कट भन्ने मान्छे मात्रै थिएन होला।
एक्साइटमेन्ट चाहिँ भएन जग्गेमा बसुन्जेल।
ए
अनि जब सिन्दुर हाल्ने बेला भयो, अब म्युजिक भिडियोमा सिधै हालिन्छ नि त, अथवा माथि मात्र छोइन्छ अनि पछि लेडिज आफैले हाल्ने हो होइन। तलैबाट त्यो कपडाबाट लिएर जाँदा सर र सिन्दुर हाल्दा चाहिँ ल मैले बिहे गरेँ भन्ने भएको।
अब केटो फस्यो
अनि त्यहाँ सिन्दुर हालिसकेपछि चाहिँ बल्ल अलि एक्साइटमेन्ट भयो कि मलाई। अनि त्यसपछि घर लिएर जाँदा ल भनेर, अनि मैले घरभित्र आउने बेलामा लु बलेले बुढी लिएर आयो मम्मी भन्दै लिएर गएको थिएँ कि आफैले।
आफैले। ए ए हाँस्य कलाकारलाई त्यति सजिलो होइन, जिस्किनु पनि पाइहाल्यो मम्मीसँग नि, बलिले बिहे गरेर ल्यायो मम्मी भन्नु।
त्यो सायद जीवन नेपालको युट्युबमा नि होला, बलेले बुढी भित्र आयो भन्ने ऊ छ नि।
ए के रहेछ अनि ससुराली जाँदाको अनुभव? 3 दिनमा दुलहन फर्काउनु जानुभयो होला?
भोलिपल्ट गएँ के अरे, भोलिपल्ट कि पर्सिपल्ट गयो होला, हो त्यस्तै गएँ।
3 दिनपछि जान्छ के अरे? 2 दिन कि 3 दिनपछि जान्छन्?
मलाई त लाज लाग्यो।
किन?
अब त्यो मेजमान हुन्छ नि, ज्वाइँलाई गर्ने मेजमान, ज्वाइँ साहब के लिइसिन्छ कसो हुन्छ नि, त्यो चाहिँ अहिलेसम्म अब बाहिरी अरू ठाउँमा जाँदा चाहिँ के लिनुहुन्छ भन्ने हुन्छ, के लिइसिन्छ भन्दा हुन्छ एउटा कोक ल्याउनु अथवा पानी खाउँ अथवा भोक लाग्छ भने केही खाउँ भन्ने हुन्थ्यो। तर त्यो ससुराल जाँदा चाहिँ ज्वाइँ साहब के लिएर आउँ भनेर त्यो नम्र भाषा हुन्छ नि, अनि त्यो चिजहरूले अनि होइन भयो भयो भन्ने
अब केही खानै मन लाग्दैन, भयो हो पुग्यो, भोक लागिरहेको हुन्छ, भयो पुग्यो।
होइन। भोक लाग्यो भने त म आफै माग्ने मान्छे हो, तर त्यहाँ खाना खानै जानु
होइन, तर तपाईँ थाहा छ, तपाईँ चाहिँ ऱ्यान्डम चाहिँ नि साथीभाइसँग चाहिँ धेरै जसो चाहिँ आफै पनि भोक लागेपछि मागिहाल्नुहुन्छ, फ्याटफुट गइरहन्छ। तर ससुराली भनेको यस्तो चिज हो, जतिसुकै फाङफुङे मान्छे भयो भने त्यो एकदमै भलाद्मी हुन्छ नि त,
हुन्छ, त्यो चाहिँ हो, त्यो चाहिँ फ्याक्ट हो।
होइन? मागेर खान सकिँदैन नि त, भोकै लागेर सास अलिक पछाडि भयो भने मागेर खाउँला।
सकिनँ होइन। तर मेरो उता पनि उसको मम्मी, बहिनी, हजुरबुवा हजुरआमा अनि 95 वर्षको बुवा हुनुहुन्छ। अनि मलाई त्यस्तो अड चाहिँ त्यति साह्रो अड चाहिँ फिल भएन, लाज मात्र लाग्यो हो, अड चाहिँ फिल भएन। मेरै परिवार त हो, मेरै परिवार हो भन्ने हिसाबमा गयो। अनि खाना पनि सिधै अलिकति बढी नै भएको, बढी नै पस्किदिनु भएको थियो, त्यही भएर माग्नु परेन, त्यही एक थालले पुग्यो मलाई, इनफ भयो।
इनफ। तर यस्तो समस्या पनि भने ससुरालीमा चाहिँ खान्न खान्न भन्दा नि ल्याएर जबरजस्ती दिनुहुन्छ नि त, खाइदिने खाइदिने खाइदिनु पर्छ। अनि त्यो त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ पेट म्यानेजमेन्ट गर्नलाई गाह्रो हुन्छ क्या।
होइन, मेरो चाहिँ अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, पुग्यो भनेपछि थप्नुहुन्न, तिम्रो चाहिँ अब पुग्यो भने पनि थप्ने होला, मेरो चाहिँ बढ्दैन, अब प्रायः चाहिँ हुन्छ।
होइन, प्रायः चाहिँ हुन्छ, प्रायः हुन्छ। जस्तै कि किनभने चित्त दुखाउनु पनि मन लाग्दैन, अनि उहाँहरूलाई पनि के लाग्छ नि ज्वाइँले खान मन गरिरहनु भएको छ कि जस्तो पनि लागिरहन्छ। अनि ज्वाइँको मनसाय के हुन्छ नि, ल्याइ त सक्नुभयो यो किन चित्त दुखाउने भनेर खाइरहनुहुन्छ।
त्यो धेरैको एक्सपिरियन्स सुनेको छु त्यस्तो चाहिँ।
होइन, त्यही हो नि। तपाईँ स्याङ्जाली, उहाँ झापाली।
नेपाल
यो त नेपालमा त यस्तो प्रख्यात छ नि होइन, स्याङ्जाली र झापालीको कम्बो।
यो अहिले
यो तपाईँले झापाली नै किन रोज्नुभयो?
रोजेको होइन, परेको, मन परेको।
परेको।
म लेडिज मन परेपछि, ऊ मन परेपछि बल्ल घर कहाँ भन्दा झापा भन्ने थाहा पाएँ। ल ठिक छ, झापाली स्याङ्जाली राम्रो कोलाबोरेसन हुन्छ हाम्रो भनेर हुन्छ नि।
हो। अब यस्तो तपाईँको विषयमा चाहिँ तपाईँको क्लेभरनेसको बारेमा त मैले साथीभाइबाट नै सुनिरहेको छु, तपाईँ त्यत्तिकै क्लेभर हुनुहुन्छ। अब झापाली भनेपछि नेपालमा चाहिँ के छ भने झापाली र स्याङ्जाली भनेपछि दुवैजना चाहिँ यो ठाउँका मान्छेहरू चाहिँ एकदमै चतुर हुन्छ, क्लेभर हुन्छ भनिन्छ। अब यो दुवैजनाको कम्बोबाट चाहिँ जन्मिएका चाहिँ सन्तानहरू कस्ता हुन्छन् त?
अब ठ्याक्कै 20 वर्षपछि म ठ्याक्कै भन्छु यही इन्टरभ्यूमा कस्तो निस्किन्छ भने।
20 वर्षपछि हो त प्लानिङ?
अब थाहा हुनु पर्यो नि त, ऊ हुर्किनु पर्यो, सानोमा कस्तो चकचके होला।
ए भनेपछि अर्को साल रहेछ नि त गुरु, बुझ्यो नि त। 20 वर्षपछि भनेको त 20 वर्षको हुन्छ भनेपछि 20 वर्ष चाहिँ 20 वर्ष हुन्छ नि।
अनि ठ्याक्कै त्यो 20 वर्ष पुगिसकेपछि चाहिँ कतिको टाठो हुन्छ अथवा कसो के हुन्छ भन्ने कुरा चाहिँ 20 वर्षपछि थाहा हुन्छ है।
त्यो एक्साइटमेन्टको लागि पनि अलि बढी नै तपाईँ हतार गरिरहनु भएको छैन नि?
छैन छैन, त्यस्तो छैन। यो लास्टै लाज लाग्दो रहेछ है यो बिहेको कुरा गर्ने बित्तिकै।
होइन?
अरू त यो कुरा भन्दा पनि जस्तै अब कहीँ गइन्छ नि, जस्तै मैले बिहे गरेपछि मैले पोखरा लिएर गएको थिएँ, अनि एयरपोर्टमा पनि जो भेटेँ नि ल बधाई छ, ल वैवाहिक जीवनको चाहिँ तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ भने जो भेटेँ नि त्यही भन्दाखेरिमा अब यस्तो लाज लाग्दो रहेछ नि। बाटोमा पनि भेट्यो बधाई छ भन्ने, जहाँ पनि बधाई छ, यस्तो लाज लाग्यो मलाई जिन्दगीमा त्यति लाज मलाई कहिले पनि लागेन कि।
तपाईँलाई पनि लजाउने बनाइदियो है। वैवाहिक सम्बन्ध कि वैवाहिक बन्धन के हो भन्छ नि मान्छेले, वैवाहिक बन्धनमा बाँधिनु भएको छ भनेर। वैवाहिक बन्धनमा बाँधिनु भएको छ ठिक कि वैवाहिक सम्बन्ध हो? यसलाई कसरी व्याख्या गर्नु छ यसलाई?
यो ठ्याक्कै अब कसरी डिस्क्राइब गर्नु, आखिर दुइटै लगभग हाराहारी एउटै चिज हो। सम्बन्ध भन्दा चाहिँ अलिकति राम्रो सुनिन्छ
बन्धनले अलिकति बढी बाँध्ने कुराहरू हुन्छ, तर बाँधिनु पनि पर्छ जस्तो लाग्छ।
पर्छ होइन। कतिपय चिजहरू ममा धेरै कुराहरूको कमी होला नि त, तेरो कमी कमजोरी चाहिँ यो छ है भनेर औँलाइदिने मान्छे मसँग थिएन होला नि त, अथवा छैन होला नि त। अब भयो होला, अब सुरु भयो होला, तपाईँमा चाहिँ यो कमजोरी छ, यो चाहिँ सुधार्नु होला है भन्ने मान्छे चाहिँ छ नि त मसँग।
तपाईँ उहाँ विवाहपछि उहाँ आउनुभएपछि तपाईँले एउटा करेक्सन गरेको बानी के गर्नुभयो?
बानी त मेरो चेन्जेस छैन केही पनि, किन छैन।
त्यस्तो बानी छैन? त्यो नुहाएर चिसो टावेल बेडमा हाल्ने करेक्सन गर्नु
होइन हो, त्यस्तो बानी पनि छैन। होइन, मेरो पहिला जे बानी थियो त्यही नै छ, एज it इजै छ।
भनेपछि म्यामले अब चाँडै कुट्नेवाला हुनुहुन्छ तपाईँलाई।
होइन, फेरि मेरो यस्तो थियो कि अब पहिला पनि अब सुटिङ भयो भने सुटिङबाट फर्किने नै हो, लेट नाइट भयो भने सुटिङबाटै फर्किने हो। अब कहिलेकाहीँ साथीहरूसँग गेट टुगेदर गर्दाखेरिमा त्यो कहिलेकाहीँ हुने हो, त्यो बानी लगभग म आफू पनि कहिलेकाहीँ फ्री हुने त हो, फ्री हुँदा साथीभाइहरूसँग गेट टुगेदर गर्ने, त्यो टाइममा पनि लगभग 11 11:30 बजीभित्रमा त घर पुगिसक्छु।
अब मैले देखेको चाहिँ अब तपाईँहरूको जोडी पनि एकदम राम्रो काफी सुहाएको छ, फेरि पनि बधाई छ होइन।
धन्यवाद।
अब आउने भावी सन्ततिलाई पनि बधाई छ, शुभकामना छ।
आइसकेपछि बधाई दिँदा राम्रो हुन्थ्यो।
हेर्दाखेरि राम्रो जोडी रहेको छ। उहाँलाई पनि केही मोडलिङ क्षेत्रतिर ल्याउने विचार चाहिँ छैन?
त्योभन्दा पनि ऊ आफै म जे प्रोफेसनमा छु I'm okay, म यो प्रोफेसनबाट मलाई दायाँ बायाँ नलाउनु है भन्छ ऊ आफू।
ए भनेपछि यो क्यामेरा फेसतिर आउनलाई चाहिँ उहाँहरू त्यति साह्रो रुचि छैन।
नाइ नाइ नाइ, ऊ आफू म मेरो काममा चाहिँ प्रपरली डेडिकेटेड भएर काम गर्छु, म दायाँ बायाँ यताउता।
ओके, भनेपछि तपाईँलाई बिहे पनि एकदमै फापेको छ, किन बिहे लगत्तै एउटा सिनेमा चाहिँ मा तपाईँ अनुबन्धित हुनुभएको छ, जुन सिनेमाको नाम हो ला शरणम, होइन? कति दिन भयो यसको वर्कसप चलिरहेको छ? आज हामी कुराकानी गरिरहेको दिनसम्म।
खास यसको सुट चाहिँ हाम्रो भदौ जेठ 15बाट फ्लोरमा जाने भन्ने कुरा थियो। अनि फेरि त्यो असार 21 गतेसम्म चाहिँ केही शुभ कार्य नगर्नु भनेर गुरुले भनिसकेपछि हामी भदौ 22मा जान लागेको। अनि भदौ 22मा जाने भनेर चाहिँ अस्ति भर्खरै जिग्रीको बर्थडेमा अनाउन्समेन्ट भएको हो। त्यही हो, नभए त जेठ 15बाट जाने कुरा थियो, अहिले भदौ 22बाट हो। बिहे गर्नुभन्दा अगाडि नै अनुबन्धित भइसकेका थिएँ।
ए भनेपछि बिहेपछि अनुबन्धित चाहिँ भएको, बिहेपछि चाहिँ तपाईँको गाँठो फुक्यो नि, हेर्नु न, होइन? यसलाई चाहिँ शुभ सङ्केत मिल्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त यसलाई, होइन? किनभने तपाईँको काम रोकिरहेको काम चाहिँ ठक्क विवाहपछि चाहिँ छट्ट सुरु।
शुभ सङ्केतै हो। मेरो धेरै कामहरू बन्यो, लगभग धेरै नै कामहरू बन्यो कि यो बिहेपछि। म आफैले हिजो बिहान मात्र मम्मी मेरो त यति कामहरू रोकिएको थियो, सबै भइरहेछ त भने घरमा लक्ष्मी आयो नि त रे मम्मीले।
मलाई यो अन्तिम प्रश्न सोध्छु विवाहसँग सम्बन्धित चाहिँ, तपाईँको म्युजिक भिडियो इन्डस्ट्रीको यति धेरै साथीभाइहरू हुनुहुन्छ नि, अनि यो कलाकारिता क्षेत्रको धेरै मान्छेहरू हुनुहुन्थ्यो, तपाईँको विवाहमा चाहिँ उहाँहरूको चाहिँ उपस्थिति एकदमै न्यून थियो, थोरै मान्छे थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू सबैलाई मैले भनिसकेको छु, मैले विवाह गरेँ, मेरो विवाहमा तपाईँहरू खुसी भइदिनुहोस्।
रिसाउनु त तपाईँले इन्भाइट हामीले अपेक्षा के थियो भने तपाईँको विवाहमा चाहिँ उहाँहरू सबैजना तपाईँको चाहिँ यो पार्टीमा चाहिँ त्यो
होइन यस्तो थियो, अब लगभग मसँग दुई तिन महिना भइदिएको भए प्रपर प्लान गरेर विवाह गर्नुहुन्थ्यो कि। अब लगभग 2-3 दिनको आसपासमै बिहे भयो नि त, 2-3 दिनभित्रमै ल बिहे गर्ने भनेपछि बिहे भयो नि त, लगन छैन भन्ने कुरा भयो। अनि त्यो कारणले चाहिँ एकदम अपरझट गरेको। त्यहाँ भएको साथीभाइहरू पनि, जस्तै त्यहाँ इन्डस्ट्रीभित्र भएको साथीहरू पनि, जस्तै जिग्री पाँडे कक्रोच, उहाँहरूलाई पनि मेरो साथीले निम्ता दिनुभएको हो कि। म आफै, मेरो त दिमागै एम्टी थियो, कहाँ के भइरहेछ भन्ने कुरै मैले सोच्न सकेको थिइनँ।
ए त्यस्तै हो, ठुलो सुनामी आउनु अगाडि एकदम सुनसानै हुन्छ अरे क्या। भनेपछि अब मुभीको चाहिँ अब सुटिङको लागि तयारी छ धमाधम, कतिको एक्साइटेड?
तयारी छ एकदम एकदमै धेरै
के हुन्छ त अब दर्शकले चाहिँ अपेक्षा गर्दा राम्रो हो कि नराम्रो
गर्दा राम्रो,
गर्दा राम्रो हुन्छ? भने अपेक्षा चाहिँ डिसपोइन्टेड त गराउनुहुन्न तपाईँहरू।
लगभग डिसपोइन्ट त हुँदै हुनुहुन्न, त्यो चाहिँ 100% हो। किनकि लगभग मैले पनि यो मेरो चौथो फिल्म मुभी हो, मेरो यो तिनवटा मुभी गरेको एक्सपिरियन्स र यो लास्ट अहिले लास्ट शरण जुन गर्दैछु त्यो स्टोरी नै एकदमै राम्रो छ कि, र क्रु पनि एकदमै राम्रो छ, टिम पनि एकदमै कडा छ।
के अरे खासमा तपाईँ आज बले भनेर जुन रूपमा नाममा चाहिँ परिचित हुनुहुन्छ, सकेको भने सिरियलको बले भनेर, तर खासमा बले त सिनेमाको क्यारेक्टर हो नि होइन?
हो, आजभन्दा 12 वर्ष 13 वर्ष अगाडिको मुभीको क्यारेक्टर हो, 12 वर्ष 2012मा रिलिज भएको मुभी हो लोफर।
लोफर भन्ने मुभीमा त्यो कसरी जन्मेको थियो त्यो क्यारेक्टर?
त्यो क्यारेक्टर चाहिँ लगभग तिनवटा क्यारेक्टरको मिश्रण हो बले।
ए
यो मुख यो जुन गर्छु यो चाहिँ एकजना मान्छेले गरिराख्ने चिज हो कि, यो
ए
यसरी नै बोल्ने हो यो। अनि बडी ल्याङ्ग्वेज अर्को एकजनाको, बोली चाहिँ मेरो आफ्नै हो।
त्यो त लोफर भन्ने सिनेमा कतिले हेर्नु भएको छैन।
अनि बले भन्ने नाम चाहिँ त्यो मुभीको डिरेक्टर आदित्य विक्रम लम्साल मेरो
ए
दाई पर्नुहुन्छ, दाई हो, एउटै गाउँको हामी।
ए
उहाँले जुराइदिएको नाम हो बले चाहिँ।
त्यो क्यारेक्टर चाहिँ बनाउनलाई कतिको मिहिनेत गर्नुभयो
मिहिनेत गयो नि, धेरै नै लाग्यो, लगभग मलाई दुई महिना जस्तो लाग्यो होला।
है?
अब वर्कसपमा बस्दाखेरिमा अब कुन क्यारेक्टर गर्ने, बले भन्ने क्यारेक्टर छ, अब यसलाई कसरी गर्ने भनेर त मैले लगभग लास्ट आवरमा आएर मैले दुईजना मान्छेलाई चाहिँ मैले लगभग 2 महिना अगाडिदेखि अब्जर्भ गरिराखेको थिएँ। त्यही पनि दिमागमा आइ नै रहेको थिएन, यो गर्ने कि त्यो गर्ने, यो गर्ने कि त्यो गर्ने कि अर्को मान्छेको क्यारेक्टर गर्ने कि के गर्ने भनेर दिमागमा आएको थिएन। फ्याट्टै एक दिन वर्कसपमा बस्दा बस्दै मैले आदित्य दाई, त्यो फिल्मको डिरेक्टर, मैले दाईलाई अनि दाई सुन्नु न भनेर ठ्याक्कै भने कि केही क्यारेक्टर गर्ने हो भन्नुभयो, अनि ठ्याक्कै त्यही समातेर गर्दै त्यो दिमागमा क्यारेक्टरहरू के के खेलिरहेको थिएँ, अनि यो कपीमा के नोट गर्दै थिएँ, अनि दाइ सुन्नु न भनेर ठ्याक्कै यो आयो कि त्यही क्यारेक्टर सायद त्यो बेलामा त्यही दिमागमा घुसेको थियो होला। अनि दाइ सुन्नु न भनेर ठ्याक्कै आएछ, यो क्यारेक्टर गर्ने यार भन्नुभयो।
सुन्नु न।
ल अब क्यारेक्टर यो गर्ने भनेर चाहिँ दिमागमा सेट भयो। अनि अब यो क्यारेक्टरमा चाहिँ यसको बडी ल्याङ्ग्वेज युज गर्दा चाहिँ पर्फेक्ट हुन्छ भनेर फेरि
बडी ल्याङ्ग्वेजहरू त्यो लास्टै रमाइलो लागेको थियो त्यो क्यारेक्टर। अनि कसरी जोडिनु भयो तपाईँ सकी गोलीमा? त्यो अलिकति त्यो हिस्टोरी अलिकति सुनाउनु।
सक्की गर्नेमा मैले पहिला पनि भनिराखेकै हो यो लोफर भन्ने मुभी चाहिँ जिग्री पाँडे कक्रोचले हेर्नु भएको थियो, कमल दाई पनि जानुभएको थियो।
ए
अनि लोफरमा कमल दाई पनि हुनुहुन्थ्यो नि त, कमलमणि दाई।
ए अँ हो।
अनि जिग्री पाँडे कक्रोचले चाहिँ यो क्यारेक्टर चाहिँ हाम्रो सिरियलमा ल्याउनु पाए हुन्थ्यो अथवा ल्याउनु पर्छ भनेर कुरा गर्नुभएको रहेछ कमल दाईको अगाडि। ल यो क्यारेक्टर ल्याउने हो भने मसँग यसको कन्ट्याक्ट छ, म कन्ट्याक्ट गराउन सक्छु भनेर भन्नुभएछ। अनि मेरो कन्ट्याक्ट नम्बर चाहिँ जिग्री पाँडे दिएपछि जिग्रीले फोन गर्नुभयो, ल यस्तो यस्तो सिरियल छ, हामी एकछिन भेट्न सक्छौँ भन्नुभयो।
ए
हुन्छ भने, तर मैले त्यो बेलामा भद्रगोल एकदमै लगभग राइजमा थियो कि, तर मैले सिरियलै हेरेको थिइनँ।
ए
अनि कतिले त अब मुभी गरिसकेका मान्छे के सिरियल खेल्छ, सिरियल हुँदैन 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 भन्दै थिए। अनि मैले पनि पहिला त्यस्तै सोचेको थिएँ, होइन नगरौँ क्या हो जस्तो, उहाँहरूसँग डिल भएर आइसकेपछि के गर्ने, म आफै कन्फ्युज थिएँ। तर मैले लोफर सकाएपछि लज्जा भन्ने मुभी गरिसकेको थिएँ। अनि मसँग 2-3 हप्ता लगभग 1 महिना 1.5 महिना, 1-1.5 महिना चाहिँ काम आएन। भनेपछि होइन म टिक्नको लागि चाहिँ मैले सिरियल गर्नै पर्छ भनेर
स्याङ्जारी दिमाग चलिहाल्यो।
सिरियलमा छिरेको। सिरियलकोमा चाहिँ मलाई पहिले के भन्नुभएको थियो भन्दा जिग्री पाँडेले एक एपिसोड खेली हेर्नुहोस्, अनि त्यसपछि तपाईँ मजा लागेन भने त तपाईँको इच्छा नगर्दा नि हुन्छ भन्नुभयो।
ए भने सिनेमा खेलेको मान्छे या तुजुक त अर्कै छ नि होइन?
एक एपिसोड गरेर त्यो हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ।
म त ठुलो पर्दाको मान्छे हो नि।
अनि एक एपिसोड गरेर हेर्नुहोस्, चित्त बुझ्यो भने गरौँ, नबुझेदेखि नगर्नुहोस् भन्नुभयो। हुन्छ भने एक एपिसोड गरेँ, लगभग धेरैको म्यासेज आयो,
ए
राम्रो सिरियल रहेछ क्या हो भन्ने भयो नि त। दोस्रो एपिसोड गरेँ, झन् बढी म्यासेज आउनु थाल्यो। अनि पछि बिस्तारै बिस्तारै बुझ्दै जाँदा नेपालको लगभग त्यो टाइममा एकदमै हाइटमा भएको सिरियल भद्रगोल रहेछ भने बल्ल आफूले दोस्रो एपिसोड खेलेपछि थाहा भयो,
आफूलाई थाहा छैन त्यो सिनेमाको त्यो सिरियलको हाइप कति हो, गरिमा कस्तो छ भन्ने थाहा थिएन।
आफूलाई थाहा छैन के हो थाहा छैन। अनि त्यसपछि 3 एपिसोड आइन, त्यसपछि मलाई त सबले कति त म्यासेज गरेर किन नआएको किन नआएको भन्न थाले। अनि धेरै जसोले चाहिँ त्यो पेजहरूमा बले बले भद्रगोलमा चाहियो, बले भद्रगोलमा चाहियो भनेर पनि लेखेको देखिरहेको थिएँ। अनि त्यसपछि ओहो यो त भवालै सिरियल रहेछ, म किन आइनँ त, के भयो केटाहरूलाई फोनै आउँदैन भन्ने भयो कि आफूलाई भयो।
अब आफूलाई भयो।
अब उल्टो भयो, मैले फोन गरेँ जिग्रीलाई फोन गरेँ, अनि के भयो त किन हो भने, तपाईँ गाउँ जान्छु भन्नुभएको थियो त्यही भएर हो भनेर। ए म आइसकेँ भनेपछि अनि त्यो आइसकेपछि फेरि स्टोरी लेख्न थाल्नुभयो।
ए
त्यसपछि
गाउँ जाने चाहिँ बाहना दाइ।
होइन, बाना थिएन, पूजा थियो, अनि त्यही भएर पूजाको लागि गएको थिएँ।
यो बाहिरबाट पैसा नआयो।
पूजा थियो, पूजा सकाएर चाहिँ आएँ। आएपछि त फोनै आउँदैन। अब मैले खबर पो गर्नुपर्ने रहेछ, मलाई थाहा थिएन।
ए
अनि म आफै पनि कति लगभग 22 वर्षको थियो होला।
त्यो बेलामा कति वर्ष भयो ठ्याक्कै जोडिएको यो
अब ठ्याक्कै उमेर थाहा हुन्छ अहिले, किन भन्ने भयो त, सकियो।
होइन, उमेर सोधेकै होइन, तपाईँ 34 वर्ष हुनुभयो, मलाई थाहा छ नि। ए 35 वर्ष हुनुभयो,
होइन
38 वर्ष हुनुभयो। ल
होइन, 32 वर्ष भयो नि,
ल ल ल 30मा डन गरौँ नि त।
त्यसैमा डन गरौँ ल।
भर्खर योगै हुनुहुन्छ, भर्खर चाहिँ बिहे भएको छ होइन। 10 वर्ष भन्नु त बढी भयो ए भर्खर।
10 वर्ष भयो, 10 वर्ष भयो, अलिकति माथि 11 वर्ष पुगेको छैन।
यो दौरानमा चाहिँ नि धेरै नै उतार चढावहरू आयो होला नि त।
अब उतार चढाव केलाई भन्ने भन्ने कुरा हुन्छ। कामको उतार चढाव के, पर्सनल लाइफको उतार चढाव के, मोनिटरी हिसाबमा पैसाको हिसाबमा उतार चढाव के।
पैसाको हिसाबले कतिको सन्तुष्ट हो सिरियल खेलेर?
होइन, सन्तुष्ट नभइदिएको भए त म आफै पनि सिरियल गर्थिनँ होला नि त, होइन। के हो भन्दा पैसा भन्दा पनि आत्मसन्तुष्टि हुनु पर्यो, चाहिन्छ। आत्मसन्तुष्टि एकदमै चाहिन्छ, होइन। म अहिले मलाई अहिले भर्खरै करोडपति हुनुपर्छ भन्ने त्यो पहिला पहिला पैसा भनौँ न एकै रुपियाँ कमाइ नकमाउँदै गर्दा त्यो चाहिँ आउँदो रहेछ। तर बिस्तारै बिस्तारै अब यो दौडानमा के सिक्यो, मैले चाहिँ के सिकेँ भन्दा आत्तिन र मातिन चाहिँ हुँदैन भन्ने चाहिँ सिकियो। किन हिजो सिरियल गर्दै गर्दा स्टेजले धानिराखेको अवस्था थियो, होइन। स्टेज हुँदै लगभग संसार घुम्ने मौका पाएँ। अनि बिस्तारै स्टेज मैले कम गर्दै लिएर गएँ। ठ्याक्कै म्युजिक भिडियो आयो, म्युजिक भिडियोमा राम्रै हुँदै गयो। अब बिस्तारै म्युजिक भिडियो साथसाथै अब मुभी गर्दैछु, होइन। अब मुभी सकिएपछि अब त्यसपछि के गर्ने, होइन। अब म्युजिक भिडियोमा जम्प गरिसकेपछि मैले आफ्नै युट्युब च्यानलमा आफै मेकर भएर पनि काम गरेँ, होइन। अब मुभी छ, मुभी पछि अब के गर्ने, एउटा प्लान चाहिँ बनाइरहेको छु म। अब एक वर्षपछि म एउटा आफ्नै बिजनेस गर्छु होला, एउटा केही न केही स्वदेशमा।
मुभी पछि के गर्ने विचार छ त? स्वदेशमा कि विदेशमा? मैले तपाईँलाई जोड्न खोजेको त्यो कहाँनिर थियो भने स्टेज प्रोग्रामको कुरा गर्नुभयो नि, पैसा सिरियल हिट छ अनि स्टेज प्रोग्राममा जानु हो अरे, कक्रोच र तपाईँको जोडी, कक्रोच र कपालबाट चिनिहाल्ने, अनि तपाईँ चाहिँ कहाँ हिँडेको भाइ, कहाँ छिरेको, कहाँ छिरेको भनेर
हो हो हो
आयोजकले बोलाएको छ कार्यक्रममा पर्फर्म गर्नलाई, अनि गेटबाट सिधा महोत्सवको गेटबाट छिर्दाखेरि चाहिँ ओ भाइ कहाँ हिँडेको, कहाँ हिँडेको, टिकटले टिकटले भनेर।
हो त, हो हो। होइन, यस्तो भयो, टिकटले पनि होइन के, यो 2071 सालको कुरा हो। बुटोलको प्रदर्शनीमा हाम्रो महोत्सव थियो। हामी एकदमै पातलो थियौँ, मलाई बाहिर चाहिँ नचिन्ने, होइन। अनि सर गयो, गाडीको ढोका सोका पुरै त्यहाँ भोलुन्टियरहरूले खोलेर 4जना पुलिस सहित उसलाई बिचमा राखेर सर लिएर गयो। आफू ब्याग बोकेर पछि पछि छु, मलाई त कसो वास्तै गर्दैन। गेटभित्र छिर्न लाग्यो, तपाईँ कता, तपाईँ कता, होइन उहाँसँग हो भने, ए उहाँसँग हो भने, सर भने, उहाँले पनि मेरै हो भने जस्तो, तपाईँ कहाँ आउन्न भनेको उहाँले। अब उनीहरूले बुझ्दा के आउनु भने जस्तो बुझ्यो होला नि, होइन। सर गइरहेको छु, अब कक्रोचको इन्ट्रीमा बवाल उठिन्छ, सब कक्रोच कक्रोच भनिरहेछ। ल यार, मलाई त कसै नचिन्दा रहेछन् भन्ने भयो नि त। म बेकार आएछु, अब के गर्ने होला यहाँ प्रदर्शन गर्दा पनि यो मान्छेहरूले नचिन्ने रहेछन्, प्रदर्शन गर्दा मेरोमा केही पनि नहुने भयो भनेर मनमा नै सोच्दै गइरहेको छु। कक्रोच पुरा गर्दै जानुभएको छ, आफूलाई कसैले वास्ता पनि गरेको छैन, ब्याग बोकेर गइरहेको छु।
अनि ब्याक स्टेज छिर्यो। ब्याक स्टेज छिर्दा पनि कक्रोचलाई तानातान छ, तानातानै छ कि।
है।
लगभग त्यहाँ 80-90 हजार क्राउड थियो।
त्यो बेलामा त त्यो बेलाको महोत्सव त धेरै बिग थियो, अहिलेको जस्तो त्यो सानो सानो दोकान जस्तो होइन।
होइन। अनि 80-90 हजार क्राउड, ब्याक स्टेजमा कक्रोच आयो भनेपछि लगभग 1000जना त ब्याक स्टेजमा थियो कि।
पछाडि रिङ्गेर
अनि तानातान पुलिसले त्यो मान्छे हटाउँदै हैरान भइसक्यो। आफूभित्र बसिरहेको छु, नर्भस भइसकेँ म,
चिन्दैन।
कसै चिन्दैन, अब के गर्ने होला भनेर प्रदर्शन सम्झिनु खोज्छु, प्रदर्शन पनि बिर्सिन्छु। अब नर्भस भइसक्यो, अब त्यहाँ कसै चिन्दैन त, अनि अब के थियो ला भने अनि फेरि कक्रोचलाई भित्र एकजना भाइलाई उहाँले चाहिँ ड्रेस लाउनुपर्छ, उहाँलाई चाहिँ भित्र ल्याइदिनु नि भने। सिधै आफूले म बले हो भन्न पनि भएको छैन, नचिन्दैला भन्ने डर भयो नि त। अब 70 सालमा इन्ट्री गरेको मैले ऊ भद्रगोल
त्यही माथि के भने क्यारेक्टरमा चाहिँ तपाईँ अलि कालो कालो फोरी फोरी हुन्छ, झट्ट बाहिर निस्किँदा देखिँदैन, गर्दाखेरि अलिक बढी।
कालो त्यो चिन्दै नचिन्ने। अहिले चाहिँ म्युजिक भिडियो गरेपछि चिनिन थाल्यो, चिन्दै नचिन्ने। अनि त्यसपछि भित्र आएँ, भित्र आएपछि यो लाइन पछि के थियो प्रदर्शन सोधेँ कि यो लाइन पछि के थियो यो, हेत्तेरे तपाईँ कति बिर्सिने बानी यार, नबिर्सिन्न। यहाँ अघि सोधेको 85,000 90,000ले त टिकट काटेका छन् रे, किनभने यहाँ 1 लाख प्लस मान्छे छ भनेर उहाँले भनेपछि झन् खुट्टा त लग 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 भइगयो। प्रदर्शन के हो भनेर सोधे, तपाईँ कति बिर्सेको भन्नुहुन्छ उहाँले। अनि त्यसपछि ल ल ल सम्झे सम्झे भन्नु पर्यो, अब गाली खानुभन्दा त आफूले सम्झे भन्नु पर्यो नि त। अनि ठ्याक्कै यसो सोचेँ, ए कपी त कक्रोचको ब्यागमा छ भनेर सर चेन खोलेर कपी कण्ठ पार्दैछु पार्दैछु, ठ्याक्क बन्द गरेँ, फेरि सम्झिरहेको छु, उता कक्रोच कक्रोच भनिरहेको छ, आफ्नो दिमागै त्यतै गइरहेछ। ला फेरि बिर्सेँ, फेरि हेरे हेरै छु होइन। अनि त्यसपछि कता कताबाट बले खै बले खै बले खै भन्ने चाहिँ आवाज आयो। हो एक दुईजनाले चाहिँ चिन्ता रहेछन् भन्ने त्यो बले खै भनेर थाहा भयो। अब स्टेजमा जाने भयो, स्टेजमा पहिला कक्रोच चढ्ने, हुटिङ बवालै आयो, हो cockroach slow motion slow motion भन्ने त्यो बेला। अनि त्यसपछि सर अब आफ्नो पालो आयो, एउटा आफै पनि आउँछु भन्ने थियो कि त्यहाँ म इन्ट्रीमा अब आउँछु भन्ने छ भनेपछि त्यहाँ खासै हुटिङ आएन ओ भनेर दुई चारजनाले गरे। अब झन् नर्भस भयो कि म, खुट्टा लग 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 कापिरहेछ।
ए
अनि हे के खान्छौ कमला सुन्तला कि अमला भन्नु गाउँदै स्टेज चढ्नु पर्ने, हे के खान्छौ कमला भन्ने बित्तिकै हुटिङ यति धेरै आयो, अलिकति कन्फिडेन्ट लेभल अलिकति आयो। स्टेज चढेँ, स्टेज चढेर यसो तल हेर्छु टाउको भन्दा केही पनि देख्दिनँ, झन् नर्भस भएँ म।
कालै हुन्छ नि।
पसिनै पसिना छ, खुट्टा लग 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 छ, अब स्वर पनि कापिरहेछ, साङ्लो बोरो भनिरहेको छु कि नर्भसले, तँ गर्मी भयो कि क्या हो भनेर आएर पसिना पुस्ने बाहनामा उहाँले होइन, पसिनै पसिना आएछ, आफूलाई पुस्न नि आएन कि मलाई, नर्भस भयो कि अब पुछौँ कि के गरौँ, अब पुछौँ यता डाइलग बिर्सेला।
लग लग
अनि त्यसो सर आएर तँ गर्मी भयो कि क्या हो भनेर पसिना स्वाट्ट फालिदिनु, अनि के उठाइदिनु भयो कि के बिर्स्यो कि के यो है भनेपछि अँ यो। त्यसपछि चाहिँ त्यो प्रदर्शन त्यो प्रोग्राम सकियो। अब तल झर्ने क्रममा चाहिँ फेरि सँगसँगै क्राउड सबै मैसँग आइदियो कि
ओहो।
यो पो रहेछ बले, यस्तो पो रहेछ भनेर हेर्नलाई आएको के त। अनि त्यसपछि बल्ल देख्नु म अघि मै हो भनेर जसले रोकेको थिएँ नि, म अघिको भनेर सानका साथ बाहिर निस्केँ म।
ए तपाईँ र कक्रोचमा तपाईँलाई अनि जिग्री र पाडेमा चाहिँ पाडेमा होला रोक्ने क्या त्यो नचिन्ने मान्छेले?
के लगभग अझै पनि कतिपय ठाउँमा त मलाई भन्दा पनि अझै अर्जुन दाईलाई को चाहिँ चिन्दै चिन्नुहुन्न है।
अँ अँ
बाहिर जाँदा नि अब आनन्दले फ्रिली बस्नुहुन्छ, सब आउँछ मतलब। अनि पछि पाँडे हो भने तपाईँ यति यङ हुनुहुन्छ भन्छन् कि।
त्यो चाहिँ मैले नि सुनेको थिएँ त्यो।
अर्जुन दाइ चाहिँ अति नै हो, त्यो चाहिँ हो। मलाई त बरु चिन्नुहुन्छ, अर्जुन दाईलाई त चिन्दै चिन्दैन ठ्याक्कै।
यो मेला महोत्सवमा जाँदाखेरि चाहिँ त्यो यात्रा ट्राभल गर्ने कुराहरू हुन्छ नि, धेरै नै चाहिँ नि दुःख पाउने हुन्छ नि, त्यस्तो केही सम्झना छ तपाईँसँगको इन्सिडेन्ट?
दुःखलाई दुःख के कुरा
भनेको त नि यात्रा गाडी नै त्यो नहुन्छ नि त, यात्रा ट्राभल गर्नको लागि चाहिँ त्यो गाडी नै नहुने,
त्यस्तोमा चाहिँ हामी परेन
तपाईँले त्यो आयोजक र त्यो उसको बिचको कम्युनिकेसन मिल्दैन अनि त्यसपछि
होइन। हामी चाहिँ के गर्थ्यौँ भन्दा हामी एउटा स्कर्पियो यहीँबाट बुक गर्थ्यौँ अनि स्कर्पियोमै जाने गर्थ्यौँ कि हामी आयोजकको गाडी यताउतामा कहिले पनि भर परेन, आफै लिएर जाने। अनि कहिलेकाहीँ अब अलि लामो दूरी छ भने फ्लाइटमा गयो, त्यहाँ गाडी भइहाल्थ्यो। अहिलेसम्म त्यस्तो दुःख चाहिँ पाइएन।
पाएको छैन। एक टाइम त एकदमै मेला महोत्सव गर्नुभयो, किन छोड्नुभयो फेरि बिचमा मेला महोत्सव जानलाई?
धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। अब 70 सालदेखि 75 76 सालसम्म 76सम्म हामी लगभग काठमाडौँमा महिनामा चारवटा एपिसोड हुन्थ्यो। 4 दिन भद्रगोल गर्दा एक दिनमा एउटा एपिसोड सकिन्थ्यो। 26 दिन हामी आउट अफ भ्याली हुन्थ्यौँ। सुटिङ गर्न मात्र आउने एक दिन, भोलिपल्ट निस्किहाल्ने।
ए अनि नेपालको प्रायः सबै जिल्ला पुग्नुभयो?
68वटा जिल्ला त कट्यो होला।
के रहेछ त्यो ठाउँ ठाउँमा चाहिँ? त्यो त्यहाँ ठाउँ ठाउँ घुम्दाखेरि चाहिँ दर्शक के रहेछ नि त दर्शकहरू चाहिँ?
म कुनै दिन होइन एकदमै माया गर्नुहुन्छ। लगभग भद्रगोल सकिगयो नहेर्ने जिल्ला कमै भेटेँ मैले चाहिँ। तर त्यहाँको धेरै कुराहरू छन्। एकदमै विकट ठाउँमा नि पुग्यो, त्यहाँको जनजीवन पनि देखियो। अब यी चिजहरू चाहिँ मैले एउटा डकुड्रामा बनाउने प्लानमा छु कि त्यो चिजहरू कतिपयले त देखेकै छैन नि त हामी। अझै म जुन विकट ठाउँमा गएँ त्योभन्दा अझै विकट ठाउँ पनि छ कि, त्यहाँ पनि पुग्नु छ कि मलाई। साह्रै दुःख छ ती ठाउँहरूमा।
जस्तै कि अब त्यो सुटिङको भद्रगोल सकिएको सुटिङको दौरानमा चाहिँ केही केही एक्सिडेन्ट र इन्सिडेन्टहरू भएको कुराहरू सम्झना। मैले एउटा सुनेको चाहिँ तपाईँलाई त्यो धानको त्यो धान झार्ने चाहिँ तपाईँको ढाडमा बजारिँदाखेरि चाहिँ तपाईँ अलमोस्ट नकआउट हुनुभएको थियो भन्ने कुरो सुनेको थिएँ।
त्यो चाहिँ यस्तो थियो, त्यो चाहिँ म बिहानको 5 बजे म म्युजिक भिडियो सुटमा थिएँ गएको।
बिहान 5 बजीसम्म।
अघिल्लो दिन 5 बजेदेखि भोलिपल्ट बिहान 5 बजीसम्म कन्टिन्यू नाचे नाचे म्युजिक भिडियो सुट सक्यो, घर गएँ, सामान फालेँ, बलेको ड्रेस लिएँ, गाडीमा बसेँ, सर र काभ्रे गएँ। काभ्रे गइसकेपछि फर्स्टदेखि नै मेरो सिन, न खाना खाछ न केही छ, राति सुतेको छैन, आँखा निन्द्राले यस्तो भइरहेछ, गर्नु पर्यो।
राति सुतेको छैन? क्रेजी यार है।
अनि त्यसपछि फर्स्टदेखि नै मेरै सिन, 12:30 बजेको टन्टलापुर घाममा 12:30 बजेको थियो। धानको त्यो धान चोटेको त्यो सानसानो उहरू हुन्छ, यो भयो। यहाँ माथि म पाँडेले धानको झुप्पो भन्छ कि के, यसरी हानेको, म सास फेर्नै सकिनँ गरेर सास अड्क्यो अड्क्यो, सबले उ गरिरहेछन् होइन, लास्टमा भयो। अनि त्यसपछि कक्रोच उतापट्टि गएर उभिराख्नु भएको थियो, उतापट्टि फर्केर सास फेरेपछि यस्तो हेरेँ अनि आँसु पुस्दै आउनुभयो। पछि हामी एकचोटि त्यसको लगभग एक महिनापछि होला, तपाईँलाई यस्तो हुँदाखेरिमा चाहिँ मैले सुपा देउरालीसँग चाहिँ भाकल राखेको थिएँ, एकचोटि सुपा देउराली जाउँ भन्नुभयो कि।
ए
अनि त्यो बेलामा मलाई साथीको महत्त्व थाहा भयो।
केटाले ताली बजायो।
साथीभाइ भन्ने चिज चाहिँ कस्तो हुन्छ भन्दा आजसम्म हामी लगभग 10-11 वर्ष भयो सँगै बसेको, हाम्रो कहिलेकाहीँ डिस्कस पनि पर्यो होला होइन, कहिलेकाहीँ मनमुटाव भयो होला, तर मलाई पर्दा उहाँ उतापट्टि फर्केर रोएको म देखिरहेको छु, म सास फेर्न सकेको छैन कि। जब उहाँ उता फर्केको लगभग 1-1.5 सेकेन्ड भएको थियो होला, मैले सास फेरेँ कि। अनि उहाँ स्वाट्ट टर्न हुँदाखेरि आँखाभरि आँसु लिएर यसरी पुस्नुभयो, आउनुभयो, खुसी हुनुभयो। मेरो लागि सोचिदिने मान्छे पनि रहेछ नि त, सोचिदिने मान्छे। मलाई केही दुःख पर्यो भने त मलाई म के ग्यारेन्टी दिन्छु भन्दा मलाई केही आपद पर्यो भने सबभन्दा अगाडि उभिने मान्छे चाहिँ कक्रोच हो।
मलाई पनि इमोसनल बनाउनु भयो।
सुपा देउराली भाकल गरेको रे, भाकलै गरेको। अनि हामी गइयो, रमाइलो गर्दै गइयो, नरिवल फुटाइयो। अनि मैले त्यो बेला नि मैले यो साथी चाहिँ जिन्दगीभर मेरै आडमा रहिरहोस् है भगवान् भनेर मैले पनि मागेको थिएँ। र त्यो हुन्छ एकदमै।
धेरै ठाउँमा तपाईँहरू सँगै सँगै पनि हुनुहुन्छ है,
रुवाबासी पनि गरियो होला होइन।
गर्नुभयो तपाईँहरू रुवापछि गर्नुभयो?
हामी दुईजना कहिलेकाहीँ लगभग 4-5 चोटि त हामी एकअर्कामा अँगालो मारेर रोएको पनि छौँ कि। धेरै कुराहरू छन्,
केही कुराहरू भन्न सुहाउनु सेयर गर्न मिल्छ?
नगरौँ होला त्यो चिजहरू। धेरै कुराहरू छन्, धेरै नै कुराहरू छन्। र मैले भन्दा बढी मलाई कक्रोचले माया गर्नुहुन्छ। मैले बरु उहाँलाई त्यति माया गर्दिनँ होला, उहाँले मलाई, मैले उहाँलाई गर्ने माया भन्दा उहाँले मलाई गर्ने माया बढी छ।
हो,
त्यो मैले मात्र होइन, लगभग सबैले फिल गरेको कुरा
अलिक केयरिङ पर्सनालिटी हो कक्रोच, अलिक बढी केयरिङ गर्नु पनि हुन्छ।
हो। एकदम एकदम एकदमै।
भनेपछि त्यो साथीलाई चाहिँ तपाईँले अब के गर्नु पर्यो भने तपाईँले बिहे गरेपछि उहाँलाई पनि एउटा केटी चाहिँ खोजिदिनु पऱ्यो, बिहे गराइदिनु पऱ्यो। अस्ति गुनासो गर्दै हुनुहुन्थ्यो।
होइन, यस्तो हुँदो रहेछ यो बिहे भन्ने चिज चाहिँ कतिखेर कतिखेर हुन्छ भन्ने चाहिँ थाहा नहुँदो रहेछ। फोर्स गरेर पनि हुँदैन होइन। उहाँ अब मेरो बिहे भइसकेपछि लगभग दुईजना साथीभाइहरू अब प्लानिङमै हुनुहुन्छ, अब छिटोभन्दा छिटो बिहे गरिहाल्नुहुन्छ उहाँहरूले। अब त्यो दुईजना साथीहरू बुझिहाल्नु भयो होला।
हो, एउटा जिग्रीको अर्को कक्रोचको भन्ने कुरो बुझेँ मैले।
एक्ज्याक्टली।
भनेपछि एक्सक्लुसिभ खबर सागर लम्साल बलेले खुलाए जिग्री र कक्रोचको विवाह हुँदै। तर ती युवती को हुन्, कहाँ की हुन्, के थरी हुन्, पहाड घर कता हुन्, यो यावत कुराहरू खोजेर हामी अर्कोचोटि भिडियोमा आउनेछौँ। त्यतिन्जेलसम्म हेर्नुहोला। पछि म्युजिक भिडियो पनि छलाङ मार्नु हो नि। म्युजिक भिडियो चाहिँ त्यो प्लानिङ थियो कि के हो? सुरु म्युजिक भिडियो गर्नुभयो, मलाई यहाँ जोडिहाल्नु मन लागेको चाहिँ जोकर पनि म्युजिक भिडियोमा आयो भन्ने त थियो होला नि।
होइन, ओके, होइन, धेरैले भनेको मलाई मुखै अगाडि भने। म लगभग मेरो चाहिँ सोच के थियो भन्दा म चाहिँ म्युजिक भिडियो चाहिँ खेल्छु है भन्ने चाहिँ सोच थियो। तर म बले भएर चरम सीमामा हुँदा पनि हुन्छ नि, बले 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 भन्दा पनि मैले धेरैजना साथीहरूसँग म पनि म्युजिक भिडियो खेल्न सक्छु है, त्यस्तो छ भने मलाई पनि सम्झ है भनेर भन्थेँ।
ए
अनि आफू गइसकेपछि जोकर मोडल बन्छु भनेर आएको भनेर मैले ठ्याक्कै सुनेकै छु कि मजाले।
है,
अनि त्यो चिजहरू मनमा गढेको थियो, एउटा जोकर पनि मोडल चाहिँ बन्छ है भनेर। म दुखी भइनँ, किनकि त्यो ट्रेन्डै त्यो थियो कि।
Not only model, high paid model नेपालको इन्डस्ट्रीमा र म्युजिक भिडियो इन्डस्ट्रीमा चाहिँ उहाँ सबैभन्दा सर्वाधिक महँगो पारिश्रमिक लिने 1 2 3 यो नम्बरभित्र चाहिँ उहाँ पर्नुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ गर्व लाग्छ, खुसी लाग्छ।
अनि मैले त्यो सुनिसकेपछि म एक दिन चाहिँ म चल्ने मोडलै भएर आउँछु भनेर बसेको थिएँ कि। अनि मलाई चाहिँ दिमागमा के थियो भन्दा मलाई धेरै म्युजिक भिडियो आउनु पर्दैन, मलाई 10वटामा मैले सेलेक्टेड 3टा गीत चल्ने भयो भने मलाई पुग्छ भन्थेँ।
मेरो ब्याक टु ब्याक 8वटा म्युजिक भिडियो एकदमै मजाले चल्दै, त्यसपछि त यताबाट नि यता, यताबाट नि यता, यता त्यस्तो भयो।
त्यो म्युजिक भिडियोहरू खेल्दै गर्दाखेरि चाहिँ तपाईँकोसँग सबैभन्दा बेस्ट जोडी चाहिँ को तपाईँलाई फर एभर हुन्छ नि त, यो म्युजिक भिडियोमा करियर वाइज चाहिँ तपाईँसँग चाहिँ एकदमै कम्बिनेसन मिलिरहेको पार्टनर चाहिँ यो चाहिँ हेर्दाखेरि नि स्क्रिनमा पनि दामी नै देखियो, यसलाई धेरै एप्रिसिएट गरेको भन्ने चाहिँ कसको नाम लिनुहुन्छ तपाईँ?
होइन, लगभग पेयरिङ त सबैसँग मिलेको, सबैसँग मिलेको, किनकि त्यो म आफू जोसँग काम गर्छु म उहाँलाई नै फ्रेङ्क बनाउँछु कि, अनि त्यो कारणले नि त्यो भिडियोमा चाहिँ जोडी जमेकै देखिन्छ, लगभग प्रायः सबैसँग छ,
तर हिटको हुन्छ नि त, मिलियन कटेको करोडको क्लबहरूमा हेर्दाखेरि चाहिँ नाम लिनै पर्दाखेरि चाहिँ दुई चारजनाको नाम लिनुहोस् न।
धेरैसँग छ। आँचलसँग छ, रियासासँग छ, प्रिज्मा प्रिन्सीसँग छ, मुन्नीसँगै छ, गीता ढुङ्गानासँग छ, अरू
ए मुन्नीको भने अस्ति बिएम पनि सँगै बिएम पनि हुनुहुन्थ्यो है उहाँ मुन्नी?
बिहेमा थिएँ।
मुन्नी आउनु भएन? त्यहाँ कसले ट्रोल बनाइरहेको थियो त्यो मुन्नीलाई छोडेर बल्लेले बिहे गरे अर्कैलाई?
ए होइन, यस धेरै हुनुहुन्छ त्यो पछिको प्रेस मिटको।
ए प्रेस मिटमा आएको अरे। अब तपाईँलाई एकदमै दोहोऱ्याएर गर्नु मन लागेको को कलाकार छ जोसँग म्युजिक भिडियो चाहिँ अब?
दोहोरा होइन, मलाई सबैसँग कम्फोर्टेबल लाग्छ, मलाई पर्टिकुलरली योसँग त्योसँग भन्ने छैन। म चाहिँ काममा विश्वास गर्ने मान्छे हो कि, म आफूले पर्फेक्ट काम गर्छु, मैले गरेको काम चाहिँ राम्रो देखिनु पर्यो, मैले मेहनत गरेर काम गर्नु पर्यो, र मेरो जो आर्टिस्ट हुनुहुन्छ उहाँले पनि स्योर सटै राम्रो काम गर्नुहुन्छ, त्यही भएर त्यस्तो पर्टिकुलरली यही भन्ने चाहिँ छैन।
म्युजिक भिडियोको कुरा गर्दा म अघि त्यो सुटिङकै कुराहरू गर्दै थिएँ कि दौरान सुटिङको दौरानबाट एक्सिडेन्ट र इन्सिडेन्टको कुराहरू गर्दै जोड्दै थिएँ कि हामी बगेर यतातिर पुग्यो। त्यो अरू चाहिँ अरू त्यस्तो केही छ घटनाहरू, त्यस्तो रमाइलो घटना?
अब एक्सिडेन्ट त लगभग म फर्स्ट फर्स्टमा भद्रगोल गर्दा हाम्रोमा चाहिँ त्यो बारीको पाटाबाट खस्दा पनि हामीसँग केही सेफ्टी हुन्थेन, जे गर्दा पनि सेफ्टी नै हुन्थेन कि। अनि म दुई काङ्ला तल जानुपर्ने थियो कि, बाउन्डनले हाने, अनि म दुई काङ्ला विदाउट टी सर्ट, यो ढाड पुरै ढाडको छालै खुइलाएको थियो कि,
ल ए
अनि त्यो टी सर्टै लाउनु हुन्थेन कि, भएन, पुरै मेडिकल गएर औषधि लगाएको छु,
छालै दरारी?
पुरै गएको, सायद अझै पनि स्क्र्याच होला त्यो बेलाको।
ए
अनि अर्को चाहिँ अब कक्रोच, म जिग्रीको सिन थियो, मैले कक्रोचलाई झ्याप्प बोकेर फाल्नु पर्ने, ब्ल्याट्ट फालिदिएको, उहाँको यहाँ टाकै लगाएको छ कि
कक्रोचको?
कक्रोचको, यहाँ अहिलेसम्म नि त्यो दाग छ कि।
ए
अनि उहाँले तपाईँले दिएको नमेटिने घाउ यही हो भन्नुहुन्छ अहिलेसम्म।
नमेटिने घाउ।
मेटिँदै मेटिन्न त्यो टाका लगाएको।
अरू त त्यस्तो त केही छैन होला।
अरू त्यस्तो छैन, जस रमाइलो इन्सिडेन्टहरू धेरै छन्, धेरै नै छन्, लगभग हर एक एपिसोड चाहिँ हाम्रो रमाइलो गरी बित्छ है।
त्यो मैले त्यो सुनेको चाहिँ त्यो जुन तपाईँहरूले मोजा सुँगाउने एउटा सिन थियो नि, त्यो के अरे कक्रोचवाला, त्यो कक्रोच मार्ने त्यो बैगन छर्ने अनि लगेर चाहिँ नि कक्रोचलाई लगेर चाहिँ त्यो तपाईँले लगेर थिचेर जुत्ता सुँगाउने, मोजा सुँगाउने, त्यो मोजा चाहिँ टु ब्याड स्मेलवाला थियो अरे।
मजा छ, मजा। कसको थियो त्यो मजा? हो मेरै थियो, मेरो त होइन, मेरो मजा चाहिँ गनाउँदैन है, तर कसको थियो हो यो चाहिँ हो।
तपाईँकै हो कि कसको थियो?
मजा सुहाउनु पनि मजा यसो उ गरेर हातमा लिएको, आफैलाई यहीँबाट स्मेल आइसकेको थियो।
त्यो थाहा पाएपछि जानी जानी पनि सुँगाइन्छ,
थाहा पारेर नि जानी जानी ठ्याक्कै मुख हुन्छ नि, ठ्याक्कै यहीँ यहीँ, अनि नाकमा मात्र होइन मुखमा पनि टसाइदिएको थिएँ मैले।
जानेर पनि गरिन्छ।
त्यो त जानी जानी हो, नभए नर्मली गर्दा त गनाछ भनेपछि यसरी यति टाढा त हुन्छ, मेरो पालो स्वाट्टै पारिदिने हो।
अनि कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भन्दा नि हाम्रोमा चाहिँ ल अब म हान्दिनँ, तपाईँलाई चाहिँ म झ्याप्पै झ्यापड हान्दिनँ, म स्वाट्टै यो गर्छु, तपाईँले यो गर्नु ल, तर तपाईँ म बिस्तारै हान्छु, तपाईँ चाहिँ त्यो नछलिनु भन्नुहुन्छ। अनि कहिलेकाहीँ त यस्तरी थपडाइदिनुहुन्छ नि, अनि मनमा नै यसो सोध्छु के कुरामा चित्त दुखाइ होला यार यो मान्छेसँग, बढी पिडाइ खाने मान्छे पनि मै पर्छु।
चुप्लाको आँपे भन्ने टाइप नि त।
हो। अनि अर्को एउटा इन्सिडेन्ट छ, भद्रगोल गर्ने क्रममा एउटा एपिसोडमा पाँडेले मलाई झापड हान्नुपर्ने थियो, पाँडे लास भनेर उ गरेँ, ठ्याक्क उठेर एक झापड दिनुपर्ने,
ए सबभन्दा काम बिगार्ने क्यारेक्टर तपाईँको
पाँडे उठेर एक झापड दिएको, यहाँको दाँतको चौकटै फुका, दाँतको चौकटै छैन कि यता यत्रो सानो, ए यहाँनिर, ए यहाँ ए
है भित्रपट्टि। आमा त रुनु न आफ्नो होला नि त,
धेरै एपिसोड त्यस्तो हुन्छ, रुनु कि हाँस्नु कि, आँखाबाट आँसु चुहिरहेछ, यता हाँस्नु परिरहेछ,
रियाक्सन चाहिँ हाँसेको दिनुपर्ने छ।
हाँसेको दिनुपर्ने, कस्तो पीडा हुन्छ कि। अनि कट भनेपछि ऐया भन्नुपर्छ। त्यो धेरै एपिसोडमा छ।
त्यसपछि
अब हाम्रो फेरि नेचुरलै हुने हो, या हान्ने क्यार्ने लड्ने, मुढाले हान्ने, माछाले हान्ने, माछाले हानेर जयन्तीको ऊ आँखै यत्रो बनाइदिनु भएको छ अर्जुन दाइले, पाँडेले, होइन? धेरै छन्, धेरै त्यस्तो कुराहरू।
त्यो मेहनत अनि त्यो रियलिस्टिकपनले नै त हो नि सिरियलमा जुन किसिमको
त्यो मेहनत चाहिँ छ, मेहनत चाहिँ छ।
त्यो अदा आउने, त्यसको त्यो एउटा सार्पनेस आउने त्यहाँबाट देखिन्छ नि त सिरियलमा।
होइन, तपाईँको रियलिस्टिक त यसै यसै छुँदा पनि यो हात यता गयो भने त यो यस्तो भयो नि त, छेउमा छ नि त, यो आयो, आखिर कुरो एउटै हो, गएर एडिटमा त साउन्ड हाल्नै पर्छ, रियलै हान्दिनँ कि म हान्दिनँ यार, आनन्दले बस भन्ने यसरी हान्छ नि साथीहरू। फेरि त्यसमा म मात्रै पर्दैन, त्यसमा कहिलेकाहीँ पाँडे नै पर्ने हो, कहिलेकाहीँ जिग्री नै पर्छन्, कहिलेकाहीँ कक्रोच पर्छन्, धतुरे त राम्रैसँग पर्छ हो, जयन्ती राम्रैसँग पर्ने हो, अनि म राम्रैसँग पर्ने हो, झुक्काएर हान्दिने कि साथीहरू।
त्यो चाहिँ एउटा त्यो चिज गर्नलाई मान्छेलाई जिस्काउनलाई गर्ने नै,
मजाले
त्यो हाँसी मजाक पनि चल्दै गर्छ, तर सिरियस पनि रातभरि काम गर्नुहुन्छ तपाईँहरू त सिरियलमा चाहिँ।
चल्दै गयो। धेरै एपिसोडहरू छन् रातभरि काम गरेको।
राति चाहिँ किन गरेर आएको मैले त त्यो बुझ्न बुझेको।
पहिला पहिला चाहिँ भद्रगोल एक एपिसोडको एक दिन लाग्थ्यो, लगभग होल नाइट टाइप्सकै, कहिलेकाहीँ होल नाइटै जान्थ्यो। अहिले सकिगोनीमा एक एपिसोडको लागि 2 दिन लाग्छ, टाल पऱ्यो भने 3 दिन लाग्छ।
झन् जति काम गर्दै गयो त्यति चाँडो चाँडो कामहरू सक्नुपर्ने होइन, त्यति छिटो कामहरू बन्ने होइन र।
हो, तर फेरि यस्तो छ नि त, टेक्निकल कुराहरू हुन्छ होइन। जस्तै पहिला हामीले सर क्यामेरा मात्र बोकेर खिच्थ्यौँ भने अहिले ट्रली ड्रोनदेखि लिएर टोटल्ली मेकिङको हिसाबमा त टोटल चेन्ज छ नि त। भद्रगोलको मेकिङ र अहिले सकिगोनीको मेकिङमा त टोटल्ली चेन्ज छ। सायद सकिगोनीमा मात्रै होला जुन सिरियलमा चाहिँ ड्रोन, ट्रली, कटिङ अलि बढी खेल्ने सिरियल चाहिँ सकिगोनी मात्रै हो जस्तो लाग्छ अहिलेसम्मलाई सिरियलको कन्टेक्समा चाहिँ।
सिरियलबाट त तपाईँलाई मैले एउटा तपाईँको त्यो रुमर पनि सुनेको थिएँ नि एकचोटि, त्यो के अरे एक्सिडेन्ट भयो भने के खबर पनि सुनेको थिएँ नि मैले अलि अगाडि।
त्यो त पहिल्यै हो नि,
त्यही पहिला त्यही बेलाको त्यो चर्चित बेलामा के थियो अलिकति सम्झाउनु न त्यो।
त्यो 70 सालकै कुरा। हामी कक्रोच र म कहाँको प्रोग्राममा गएको थियौँ, कमल दाईले फोन गरेर त ठिक छस् भन्नुभयो कि, अँ दाइ किन के भयो र भने, त मरेको हल्ला खबर आयो यार भन्नु।
ल
दाइ जे पाए त्यही नजिस्किनु यार, स्टेज चढ्नु लागिरहेको छु, टर्चर नदिनु, फोन राख्नु भनेर फोन राखेँ। स्टेज सो सकाए तल आएको त लगभग 100वटा भन्दा बढी फोन छ।
ए
लगभग 40 मिनटको प्रदर्शन गर्थ्यौँ त्यो बेलामा, 100वटा भन्दा बढी फोन छ। जसले फोन गरे पनि त ठिक छस् भन्ने, त ठिक छस् भन्ने, जसले फोन गरे नि त्यही भन्ने, कक्रोलाई त्यही सोध्ने, फोन बजाए बजाइ नन स्टप।
अनि के भएछ भन्दाखेरिमा कहाँ एक्सिडेन्ट भएछ, त्यहाँ चाहिँ बले भन्ने मान्छेको एक्सिडेन्ट भएर रहेछ है।
ए
नाम बले अनि सबले म बले भन्ने सोच्नु भएछ। तर त्यो 10 वर्ष 10-11 वर्ष अगाडिको कुरा
यो मिडियाले जस्तै कि त्यो यही समाचार हो नि त, नबुझिकन नजानिकन लेखिदिनु भयो अथवा त्यो बले भन्ने नामलाई हाइलाइट गरिदिनु भयो।
हो। हाइलाइट भयो।
जस्तै कि रानी पोखरीमा डुबेर मरी भन्ने चाहिँ राजाको बेलामा चाहिँ त्यो समाचार लेखिदिन्थ्यो अरे क्या, रानी पोखरीमा डुबेर मरिन् भनेर के।
रानी पोखरीमा, रानी पोखरी।
रानी पोखरीमा डुबेर एकजना कोही मान्छे मरेको अनि रानी पोखरीमा डुबेर मरिन् भनेर लेखेको थिएछ क्या हाइलाइट भनेर है। त्यो बले भनेदेखि होइन, जस्तै कि गणतन्त्र आएपछि चोक चोकमा दीपावली
हो।
भन्नुपर्ने, त्यो चोक चोकको ओकार चाहिँ माथि छुटेछ क्या, माथिको छैन। गणतन्त्र आएपछि टाटा टाटामा दीपावली भनेर लेखेको छ क्या।
हुन्छ, त्यो
कहिलेकाहीँ प्रिन्ट मिस्टेक हुन्छ, कहिलेकाहीँ त्यो
भनाइमै मिस्टेक हुन्छ। हो,
केही छ त्यस्तो। तपाईँ न्युज यो के अरे न्युज साइटको कारण भिक्टिम हुनुभएको त्यस्तो अरू केही छ?
छैन त्यस्तो।
आफ्नै आफै मरेको आफैले खबर सुन्दाखेरि कस्तो लाग्दो रहेछ?
त्यो एउटा न्युज चाहिँ थियो, मलाई त केही जस्तो लागेन। झन् त्यसपछि झन् बढी चाहिँ बल्यो भने को रहेछ को रहेछ को रहेछ भन्ने चाहिँ भयो होइन। अलिकति मान्छे चिन्न थाले भनौँ न। अनि तर त्यो बेलामा चाहिँ घर परिवारलाई चाहिँ एकदमै तनाव भयो कि
है, उहाँहरूको चाहिँ चिन्ता र चासो त एकदमै थियो होला।
सबले बले बले भन्ने बित्तिकै घर परिवारले फोन गर्यो, ड्याडी रुँदै फोन गरिसकेको थियो। होइन ड्याडी म ठिक छु भने, घर परिवारलाई ठिक छु भनेपछि त अरूसँग त टेन्सन छैन, म एकचोटि मिडियामा बोल्यो भने थाहा भइहाल्छ भन्ने कुरा थियो।
ए बुवा लास्ट टाइम बुवा आउनु नेपालै आउनु भएको थियो है? बुवा नेपाल आउनु भएको थियो। बुवालाई
तिमी भेटाएछौ त?
मैले भेट्न पाइनँ नि।
किन यसरी बिना अर्थले माया मारेमा भेटेको त?
ए हो हो हो, त्यहाँ के थियो बुवासँगको अन्तिम पलहरूलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन, बुवा लगभग अन्तिम पलमा पनि यहाँ नेपालमा पनि बिरामी भइसिन्थ्यो, हस्पिटल राखिएको थियो। अनि हस्पिटल टु डाइरेक्ट एयरपोर्ट, एयरपोर्टबाट सिधै उता ड्याडी उता पिआर होल्डर भइसिन्थ्यो। अनि उता डाइरेक्ट हस्पिटल भर्ना गरियो। अनि यहाँ चाहिँ मलाई के भनेको थियो भन्दा अब तपाईँ घर लिएर जानुहोस्, एक हप्ताभन्दा बढी बाँच्नुहुन्न उहाँ भनेर डाइरेक्ट डिक्लेयरै गरिदिनु भएको थियो। अनि मैले उता लग्यो भने चाहिँ के हुन्छ डाक्टर साहब भनेर सोधेँ। उहाँ भयो भने चाहिँ 2 वर्षसम्म थेग्न सकिन्छ भन्नु। अनि उता पठाइयो, 2 वर्ष चाहिँ ठ्याक्कै थेगियो।
बुवा चाहिँ लोकगायक हुनुहुन्थ्यो, उहाँको बुवा चाहिँ कुन कुन गीतहरू भनिदिनु न एकचोटि।
जामबाटो वालिङको हो स्याङ्जा बजार, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
रुकियो
छन्, धेरै नै छन्।
यो गीतहरू चाहिँ रिमेक गरेर आफैले चाहिँ गरेर ल्याउने विचार छ नि तपाईँलाई?
गर्ने गर्ने छ होइन। अब लगभग मैले मुभी सकेपछि ड्याडीकै गीतहरू रिमेक गर्छ।
ओके, र हामी अब ऱ्यापिड फायर जान्छौँ अनि तपाईँलाई जे आउँछ त्यो फ्याट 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 त्यसको बारेमा अलिकति थोरै केही व्याख्या गरिदिनु होला ल।
ओके ओके, व्याख्या पनि नगर्दा भयो नि।
लाइन व्याख्या गर्नुपर्छ, के के झट्ट आउँदाखेरि के त्यो नामहरू त्यसको बारेमा क्वेसन सोधेको विषयमा छोटो सकेसम्म छोटो छोटो उत्तर दिनु होला।
ओके, ल
ब्रस नगरिकन खाना खानु भएको छ?
छ
नुहाएर चिसो कटु लाउनु भएको छ?
छैन
कसम?
कसम बरु फाल्दै नि प्यान्ट मात्र लाएर, किनकि त्यो भिजेको कट्टुमाथि प्यान्ट लायो भने त प्यान्टै भिज्छ।
अहिलेसम्म लाउनै भएको छैन।
छैन छैन।
ओके, केटीसँग झगडा परेको छ? झुट बोल्नु भने बायोमेट्रिक लगाएर यहाँ फेरि हामी त चेक गरिदिन्छौँ।
केटीसँग स्कुल पढ्दा पऱ्यो, त्यसपछि परेन।
के थियो, कति कक्षामा थियो त्यो,
8-9 कक्षा होला।
के विषयमा थियो त्यो अलिकति सुनाउनु न।
खाजा चोरेर खाइदिएको विषयमा थियो, मैले खाइदिएको।
तपाईँको खाइदिएको?
अनि रिसेन्टली छ कि भनेर सम्झिरहेको थिएँ, छैन। यस रिसेन्टली भने अब
रिसेन्टली छैन भाउजूसँग?
होइन, कतै छ कि भन्ने उ थियो, तर छैन।
अनि
आफ्नो जिन्दगी हो, आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ।
हिजो अर्कैसँग देखे आज भनेर गीत त गाएन नि।
होइन, त्यसको भोइस चाहिँ ओभर तिम्रो छ, मैले बोल्ने भोइस चाहिँ उसको हो त्यो गीतमा।
किन मायामा यसरी, किन यसरी हो मलाई।
किन यसरी बिना
ओके, तपाईँले साथी गीत गाउन त लास्टै फनी सुनिन्छ हौ।
त्यही भएर म अहिले गाउनै छोडेँ नि।
अघि बाबा गीत चाहिँ अलिकति सबै गर्नुभयो कि व्रत बस्दा सुटुक्क कसैले नदेख्ने गरी खानेकुरा खानु भएको छ?
छैन, व्रतै बसेको छैन।
व्रत बस्नु भएको छैन अहिलेसम्म?
छैन।
यो साउनमा पनि बस्नु भएन पूजाको बेलामा अस्ति?
अस्ति पूजा गर्दा पनि बस्नु भएन,
पूजाको बेलामा पनि पूजा चलुन्जेलसम्म चाहिँ बस्यो, त्यसपछि त खाइहालेँ।
खाइहालेँ।
व्रत चाहिँ बसेको छैन,
भनेपछि भाउजूले चाहिँ बस्ने खालको हुनुहुन्छ कि के छ? व्रत साथ बस्ने खालको हुन्छ कि के छ?
बस्छ हो
बस्नुहुन्छ। ओके, एक्लै हुँदा ऐना हेरेर रुनु भएको छ?
छ
किन?
एक्टिङ सिक्दै, किनकि बले एक किसिमले रुन्छ मलाई, फेरि यता म्युजिक भिडियोमा जम्प गर्ने क्रममा चाहिँ मैले धेरै चिजहरू आफ्नो फेसियल एक्सप्रेसन आफैले हेरेर चाहिँ त्यो चेन्ज गरिरहेको छु कि गरिरहेको थिएँ।
त्यो आर्टिस्टलाई चाहिन्छ है त्यो एउटा, त्यो बलेको त्यो
चाहिन्छ। कतिले चाहिँ ऐनामा हेरेर नगर्नु भन्छ होइन, तर थाहा छैन, त्यो रियल आउँदैन भन्ने होला सायद।
किन? ए
तर मैले चाहिँ ऐनामै हेरेर पछि म्युजिक भिडियो जम्प गरेपछि मैले नयाँ क्यारेक्टर गर्नुपर्छ भनेर मलाई कसको अगाडि भन्ने, कसको अगाडि देखाउने भन्ने थाहा नभएर भन्दा पनि साथीभाइ नभएर भनौँ न, आफैले आफ्नो एक्सप्रेसन चाहिँ मैले यसरी चेन्ज गर्छु भनेर ऐनामा अगाडि बसेर रोएको छु, हाँसेको पनि छु।
ए त्यसरी ऐनामा हेरेर एकहोरो हेरेर रुँदाखेरि चाहिँ कोही मान्छे फ्याट आइपुग्यो त लास्टै लाज लाग्छ नि,
मलाई चाहिँ लाग्दैन, लाग्दैन।
लाग्दैन? त्यो जानी बुझिकन गरेको नि। ओके, ऐना अगाडि नेकेट हुनुभएको छ
छ त्यो किन भनेर सोद्धा नि हुन्छ।
किन?
मैले एक्टिङ सिक्ने क्रममा चाहिँ जो जसले आफू नाङ्गै भएर आफूले आफूलाई हेर्न सक्छ ऐनामा, त्यो मान्छेको कन्फिडेन्ट लेभल चाहिँ हाई हुन्छ भनेर सिकाउनु भएको थियो कि त्यो बेलामा हेरेको छ।
त्यो सिकाउँछ नै?
हामीलाई सिकाइएको थियो
हो। ड्रिङ्क्स गरेर साथीलाई फोन गरेर ल्याङ गर्नुभएको छ?
धेरैचोटि।
को पर्छ प्रायः जसो चाहिँ?
कक्रोच
के भन्नुहुन्छ तपाईँ, अलिकति सुन्नु न।
त्यो नसुनौँ,
होइन भन्नु न, अलिअलि केही सेयर त हुन्छ नि, सेन्सर गरौँला नि।
सेन्सर गरौँला नि।
सेन्सर नगरौँ त, प्राय कक्रोचै पर्छन् मेरोमा।
तपाईँ अङ्कल भन्नेबाट सुरु हुन्छ होला होइन?
म अङ्कलै भन्छु उहाँलाई।
अङ्कल चाहिँ किन भन्नु थाल्नु सुरु गर्नुभयो?
होइन, यस्तो भयो, के हो भन्दा म पहिला हरि सर हरिजी भन्थेँ, अनि पछि साङ्लो बरु भन्ने, उहाँले मलाई बोलेन भने, अनि के कुरा भइरहेको थियो, अनि त्यसपछि ए के हो भने अङ्कल दिन्छु भनेर अङ्कल भन्न थाल्यो। त्यसपछि मैले दुई तिनचोटि अङ्कल भनेपछि मलाई अङ्कल भन्ने बानी पऱ्यो। अनि मसँग बस्ने साथीहरू अहिले जसले पनि उहाँलाई अङ्कल भन्छ,
ए कक्रोच अङ्कल।
अङ्कल कहाँ हो भन्छन् कि
ए ओके, तपाईँ फिल्म हलमा सुत्नु भएको छ?
धेरैचोटि
कुन फिल्म हेर्नुभएको थियो त्यसरी?
छन्।
कुनै फिल्म वा सिरियल हेर्दा हेर्दै रोएको अनि छेउबाट साथीले देखिदिएको?
रोएर देखेको, रुन चाहिँ म रोएको छु, सायद देखेको छैन होला कि देखेँ कि मलाई त्यो चाहिँ याद छैन।
देखेको छ कि छैन साथीभाइले यसो?
त्यो चाहिँ याद भएन। म रुन चाहिँ रोएको छु फिल्म हेरेर।
पब्लिक बसमा भाडा नदिकन हिँडेको छ?
छ।
के बहाना बनाउनु भयो?
म अनामनगर बस्थेँ, म क्लास 10 पढ्थेँ। म नेपाल यातायात चढेर मेरो नै म 9मा पढ्थेँ। म बिएस निकेतन मिन भवन जानुपर्ने, त्यहाँ नेपाल यातायातमा 5 रुपियाँ लिन्थ्यो त्यो बेलामा बस भाडा। सर हुलमुलमा स्वाट्टै तल झरेर पैसा नतिरी हिँडेको छु कि
एकचोटि कि पटक पटक?
धेरै पटक, धेरै पटक।
धेरै पटक?
अब त्यो 5 रुपियाँ पनि ठुलो थियो नि
तपाईँको पैसा नदिने मान्छे उहाँ नै हो। ओके, फेक अकाउन्ट बनाएर कसैलाई मेसेज गर्नुभएको छ? बिरामी भयो भनेर बहाना बनाएर सुटिङ नगएको छ?
धेरैचोटि।
किन त्यस्तो?
होइन, यस्तो हुन्छ कि सुटिङमा के हुन्छ भन्दा मेरो सकिगोनीको सुट कहिले सोमबार कहिले मङ्गलबार, कहिले मङ्गलबार बुधबार हुन्छ, कहिलेकाहीँ बिहिबार परिदिन्छ कि। अब बिहिबार पर्दैन, बिहिबार त अनियर हुने दिन हो। कहिलेकाहीँ बिहिबार बिहान 11-12 बजीसम्म परिदिन्छ। अब यता बिहिबार म्युजिक भिडियोको सुटिङ राखेको छ, के बहाना बनाउने भन्दा अघिल्लो दिन अब भोलि मेरो बिहिबार चाहिँ यहाँ सुटिङ छ भन्ने बित्तिकै हेर्नु न मलाई त 102 को ज्वरो आयो, पर्सि गरौँ न भनेर भनेको धेरैचोटि छ।
कसैको कुरा काट्दा काट्दा त्यही मान्छे टुप्लुक्क आइपुगेको
छैन, छैन,
छैन। बिना गल्ती खाना गाली खानु भएको छ?
धेरैचोटि। म पहिला पहिला अति नै बढी बोल्ने मान्छे हो कि, त्यो चाहिने भन्दा पनि नचाहिने कुरा बढी गर्ने मान्छे हो, त्यही भएर गाली धेरैचोटि खान्छु।
ओके, यहाँ तिनजना मान्छेको नाम रहेछ। ओके, अर्जुन घिमिरे,
प्यारो दाई,
कुमार कटेल जिग्री,
मिठो बोल्ने साथी,
कक्रोच,
प्राणै हाजिर छ।
त्यति नै।
मैले अघि भने त इन्टरभ्यूमा कक्रोच कस्तो साथी हो भनेर भनिसकेपछि प्राणै हाजिर छ, ज्यानै हाजिर छ भयो।
ओके, अब महिलातर्फ हुनुहुन्छ रक्षा श्रेष्ठ,
एकदम मिल्ने साथी।
प्रियाना आचार्य मुन्नी
प्रियाना कसरी डिस्क्राइब गरौँ अब म, किनकि she is very good, she is very innocent. तर ठ्याक्कै एउटा शब्द आएन कि के भन्न मिल्छ भन्दा एकदमै सरल केटी, सरल कि
है।
एकदमै सरल।
ओके, अनि सीता देवी तिमल सिन्हा।
भाउजू त एकदम गुड ह्युमन हो, एकदमै गुड ह्युमन। मैले सायद भाउजूले आजसम्म नराम्रो बोलेको पनि सुनेको छैन। जति पीडा परे पनि म ओठमा हाँसो चाहिँ भइरहेको छ उहाँको, आँखाबाट आँसु चुहे पनि भाउजू भन्ने बित्तिकै यस्तो गरेर भाउजू बाबु भन्ने मान्छे उहाँ।
ओके ओके, म्युजिक भिडियोपट्टि रहेछ पल शाह,
मेरो एकदम मिल्ने साथी हो,
Akash Shrestha,
Handsome hunk, handsome boy,
Durgesh Thapa.
excellent performer.
Okay, music video फिमेलतर्फ प्रिन्सी प्रिज्मा
मेरो एकदम मिल्ने साथी,
मात्रै, Riyasa Dahal,
Creative lady
Munni,
Munni, मैले अघि भने त सरल र असल।
फेरि पनि आएको। ओके, यति नै रहेछ। Thank you so much.
Thank you, धन्यवाद। सक्यो होइन त?
लामो सास फेर्नुभयो क्या हो? अघि तपाईँले अहिले म्युजिक भिडियोमा खेल्नु भएको सबैभन्दा सबै तपाईँको बेस्ट अफ the best छ, त्यसमा चाहिँ एउटा कुनै फेभरेट तपाईँलाई लागेको कुन म्युजिक भिडियो तपाईँ अब हाम्रो दर्शकलाई हेर्नु भन्नु?
हजुर, गीत कि music video?
Music video
Music video
तपाईँ आफैले खेल्नु भएको कुनै एउटा म्युजिक भिडियो चाहिँ यो भिडियो चाहिँ तपाईँ हेर्नुहोस् है भनेर तपाईँले आज भन्ने चान्स पाउनुभयो भने कुन भन्नुहुन्छ?
मैले छुनु मुनु, मेरो छुनु मुनु हौ का तिमी दायाँ बायाँ छौ। अब गीतको कुरा गर्ने हो भने जोडौँला तिनकाहरू बनाउला सानो घर, यादमा भन्ने छ।
ठिक त दामी छ नि यसमा त।
Okay, thank you so much आइदिनु भयो स्टुडियोसम्म र धेरै कुराहरू खोलिदिनु भयो होइन, धेरै कुराहरू बताइदिनु भयो। केही छ?
केही छैन। Thank you so much सबैलाई। तपाईँहरूले जुन प्रकारको माया दिनुभएको छ, जसरी माया गर्नुभएको छ, यो मायालाई चाहिँ बरकरार राखिदिनुहोस् र भोलिका दिनहरूमा पनि मैले तपाईँहरूलाई नयाँ नयाँ कामहरू दिँदै जानेछु, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउँदै जानेछु। तपाईँहरूको मायामा कहिले पनि कमी नहोस्।
त्यही भन्न चाहनुहुन्छ। उहाँ अब लास्ट चरणमा मेबी मलाई के लाग्छ भने उहाँ एक्सन अवतारमा देखिँदै हुनुहुन्छ जस्तो लाग्छ, किनभने ज्यान बल्की बनाइरहनु भएको छ, कटिङमा लागिरहनु भएको छ। त्यही त हो नि होला नि कि मैले थाहा पाइदिएँ।
अब हेर्दै जाउँ।
ओके, एक्सन अवतारमा सागर लम्साल बलेलाई कस्तो देखिन्छ होला कमेन्ट गर्दै गर्नु होला। Thank you so much, यति महत्त्वपूर्ण समयमा समय दिएर आइदिनु हो। नवविवाहित मान्छे हो, घर जानुपर्ने
अनि मेरो
समय छैन।
त्यस्तो छैन, तपाईँ जस्तो छैन।
तपाईँले के पकाएर खुवाउनु भयो रिसेन्टली? केही पकाएर खुवाउनु भएको छैन म्यामलाई? तपाईँ किचनमा छिर्नु भएको छैन?
म किचनमा छिरेको छु, खाना खानु मात्र छिर्छु म।
पकाएर पकाइ तुलाई गरेर खुवाउने छैन?
नै छैन। मलाई पकाउन होइन, मलाई पकाउन आउने चिजहरू चाहिँ फेरि उसलाई मन पर्दैन।
यसो रोमान्टिक हुने पनि हुँदैन हो र?
जस्तै अब मलाई अन्डा बोइल गर्न आउँछ, अन्डा फ्राई गर्न आउँछ, उसलाई अन्डा मन पर्दैन।
ए
अब पहिला चिया खान्थेँ, अहिले चिया खान पनि मैले स्टप गरेँ, चिया खाँदिनँ
ए
भने।
कुरै मिलेन छ त धेरै कुरा। भने तपाईँले सेक्रिफाई गर्नु पऱ्यो नि त।
अहिलेसम्म म किचन, मेरो पहिल्यैदेखि किचन छिर्ने बानी चाहिँ थिएन, अहिलेसम्म छैन।
एनिवे, खुसी राख्नुहोस्, यही हो मेरो भनाइ, यति नै हो।
धन्यवाद।
शुभकामना छ। Thank you so much फेरि पनि।
Thank you so much. Thank.